हामी भयौँ 8वटा भाइ बहिनी हो नि त।
8वटा।
दुईवटा चाहिँ बिते, 7 महिनाका जन्मेर बिते जुम्ल्याहा।
ए हो र?
अनि अब त्यो बिचमा अब कति चाहिँ उहाँले क्युरेट गर्नुभयो, फाल्नुभयो छोराको आशमा छोरीहरू,
ए त्यस्तो पनि भयो।
त्यो पनि थियो भयो नि। आफ्नै आमा, आमा भने आमा हो के।
तपाईँ पछिका दुई
मभन्दा पछि बहिनी, बहिनीभन्दा पछिका दुईवटा जुम्ल्याहा, अनि त्यसपछि अर्को बहिनी, त्यसपछि अर्को बहिनी,
जुम्ल्याहाका दुवै।
दुवै बिते। मम्मी धेरै सानै हुनुहुन्थ्यो के त्यो बेला पनि।
ए
मलाई त 16 वर्षमा जन्माउनु भएको मम्मीले।
16 वर्षमा।
16 वर्षको एउटा बच्चाले, हामी त म त बच्चैवाला फिल, अहिलेसम्म पनि म बच्चावाला फिल गर्छु भनेपछि 16 वर्षको एउटा बच्चाले अर्को बच्चा जन्माएर कसरी हुर्कायो होला। 18 वर्षमा त बहिनी त पनि जन्मिसकेको थिएँ मेरो। भनेपछि त्यो समय अवधिभित्र म 11 वर्ष हुन्जेलसम्म कसरी सहनु भयो होला क्या तिनी कुराहरू।
कसरी सहनु भयो होला तिन तिनवटा छोरी?
अनि छोरी मान्छे भएर यो गर्नु हुँदैन, छोरी मान्छे भएर हाँस्न हुँदैन अरे, कसँग बोल्न हुँदैन अरे, यो त्यो याउ याउ दुनियाँदारी क्वेसन मार्क चाहिँ किन छोरी मान्छेलाई मात्रै।
राजु परियार तपाईँलाई कस्तो लाग्छ?
उहाँसँग भेट्दा मलाई साँच्चीकै एउटा भगवान्को रूप अगाडि बसे जस्तो फिल हुन्छ के।
अँ त अर्कै लाग्छ है।
मेरो गाउँमा त मान्छे बित्यो भने पनि मलामी छैन त, यहाँ नेपालगञ्जदेखि सुर्खेतदेखि गएर मात्रै लास फाल्न सकिने अवस्था छ, कोही छैन, कोही पनि छैनन् गाउँमा।
अहिले त्यो स्थिति पुग्यो है। तपाईँहरूले चाहिँ गाउँ छोड्नु भएन।
मेरो त त्यहीँ बस्नु ड्याडी मम्मी सबै।
ठिका सानोसँग कसरी तपाईँको
कोअर्डिनेसन हाम्रो कस्तो भएको थियो भने हामी प्रोग्राममा गएका थियौँ इन्डिया, त्यो बेला उहाँसँग मेरो भेट भएको थियो। अनि काठमाडौँ म नाच्थेँ, म नाच्न गएको गायिका, अनि हाम्रो छत्रसाई गायक भएर जानुभएको।
ठिका सानोसँग तपाईँ कार्यक्रम चलाउनुहुन्थ्यो त्यो बेला गाउने? ए डान्सर, तपाईँ डान्सर, टिका सानो गायिका भएको।
अनि उहाँसँग त्यहाँ कोअर्डिनेसन हुँदाखेरि चाहिँ काठमाडौँ आउँदा भन्नु नि त, अनि भन्नुभएको थियो कि उहाँले मलाई 2000 रुपियाँ दिनुभएको थियो होइन। त्यो 2000 मेरो लागि त्यो बेला 2 लाख बराबर थियो कि।
होइन।
उहाँको त्यो गुण चाहिँ, त्यो हौसला हो, गुण भनौँ हौसला भनौँ, त्यो चाहिँ म कहिले बिर्सिन्न होला। असाध्यै यो मनमा अहिलेसम्म पनि भिजिराख्ने कुरा हो क्या।
तपाईँ विवाह भएर डिभोर्स भयो भन्ने चाहिँ म अहिले पनि होइन, अलि उमेर पुग्यो भयो नि हो भन्थ्यो होइन।
ओके, म पनि कन्फ्युज छु फेरि होइन। यो अब मान्छेहरूले चाहिँ अब कुरा काट्ने केही बाटो नपाएपछि यसलाई कसरी चाहिँ कन्ट्रोभर्सीमा पार्ने होला अथवा यसलाई कसरी अब अलिकति खुट्टा तान्ने होला भन्ने क्रममा चाहिँ अब मैले सुनेअनुसार कुनै कुनै व्यक्तिहरूले कुरा गर्दै हुनुहुन्थ्यो अरे। अनि तपाईँको त बिहे भएर डिभोर्स भएको हल्ला छ के के भनेर, अब त्यो मलाई थाहा छैन। अब साँच्चीकै बिहे भएर डिभोर्स भएको हो भने चाहिँ मेरो फेरि एक्स हस्बेन्ड कहाँ हुनुहुन्छ, लिएर आइदिनु, भेटाइदिनु, मलाई कुरा गर्न मन छ पनि भनेको थिएँ मैले।
त्यही त।
सो त्यो अफवाह हुन्, यिनीहरू सबै हल्ला हुन्, सानो सानो कुराहरू क्लिपहरू सबै टोटल्ली कसैले सुन्नु हुँदैन नि त। केही सानो कुरा चिप्ल्यो भने पनि त भाइरल हुनसक्छ नि त।
हो
त्यो भावनाले चाहिँ उहाँलाई मैले बोकेर हिँड्नुको कारण चाहिँ मलाई यो भएन भन्नुहोस् है, यहाँनिर चाहिँ मिलेन, यो चाहिँ यतिसम्म नबोल भन्नु अथवा कार्यक्रमको डिल गर्दाखेरि मैले कसरी गर्ने भन्ने कुरा त मलाई ज्ञान थिएन नि त। म मेरो बुवा भएको भए त्यसरी नै डिल गर्नुहुन्थ्यो होला नि त।
हो।
कुरा काट्नेले त बुवासँग नाम जोडेर पनि काट्थ्यो होला। फेरि कुरा काट्नेहरूको कामै कुरा काट्ने हो। र यिनी कुराहरूले चाहिँ मलाई त्यति धेरै नै असर गरेन। मुटु चुडीलाई गो पश्चिमेली मुर्दारले, जान्छु के गो जिउ झोरी गो साइका सुर्ताले, जान्छु के गो जिउ झोरी गो साइका सुर्ताले, लौ न रात निद नै दिन भोक्नै साइका सुर्ताले।
झन्डै 3 महिना बढी कुरेर आज म इब्सल सन्यालसँग कुरा गर्दैछु। यो 3 महिनाको पर्खाइ अलि मिठै भयो मलाई चाहिँ। झन्डै झन्डै झगडा पर्यो,
अब नै त्यस्तो होइन, आफू झगडा पर्ने पनि आफ्नै मान्छेसँग हो, रिसाउने पनि आफ्नै मान्छेसँग हो।
तर यति लामो कुरा त मेरो कसैसँग नै भएको थिएन।
बाहिरको मान्छेकोसँग गएर झगडा गर्ने कुरा रहँदैन।
हजुर
तपाईँको र मेरो सम्बन्धै त्यस्तो मिठो छ नि त, त्यही भएर पनि यसो झगडा रिसाइरहनु त।
हो। ल ठिक छ बहिनी, आज पनि आएन भने अब तिमीसँग पोड्कास्ट हुन्न भनिसकेको थिएँ, तर त्योभन्दा अगाडि नै इब्सल मसँग आउनुभयो।
हजुर भन्नुभएको थियो।
अर्थात् आजको मेरो पोड्कास्ट अलि विशेष हुनेवाला छ। त्यो घुर्की भए पनि मिठो थियो।
एकदमै मैले बुझिरहेको थिएँ, हजुरले धेरैपल्ट रिक्वेस्ट गर्दा पनि म आउन नभ्याएको।
तर मैले के बुझेँ भने यति व्यस्त पनि हुनुपर्दो रहेछ भन्ने नि बुझेँ नि।
हजुर अलिअलि यो फेरि हाम्रो
कसरी अलिअलि भयो त? म 3 महिना कुर्नु पऱ्यो भनेपछि त्यो कसरी अलिअलि भयो भन्नु त?
अलिअलि नै हो, धेरै होइन।
3 महिना कस्तो रह्यो? किनभने कहिलेबाट असोजबाट त एकदमै व्यस्त भयो है।
असोजबाट। हजुर, असोज, मङ्सिर,
असोज, कार्तिक, मङ्सिर, पुस, ए मा कहाँ 1 2 3 4 5 महिना भएछ म कुरेको हो त।
असोज, असोज,
असोजबाट, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन आउन लागिसक्यो होइन त?
आइस, हो हो।
5 महिना हेर्नु त, यति व्यस्त हुनुभयो होइन?
यो फेरि हाम्रोहरूको अलिकति मेला महोत्सवको सिजन हो।
तपाईँहरूको लागि दसैँ नै भयो,
हो, त्यही भयो, त्यो भावनाले चाहिँ अलिअलि व्यस्त, अलिअलि व्यस्त।
अलि व्यस्त भयो है।
हजुर।
यो व्यस्तताले परिवार, आफन्त, साथीभाइ कतिको मिस हुन्छ? मतलब ब्याक भयो नि त, ग्यापको ग्याप
मिस त अब फ्यामिलीलाई कहिले कसो हप्ताको एकचोटि हो कुरा गर्ने, तपाईँ पनि बुझ्नुहुन्छ, सबैजनाले बुझिदिनुहुन्छ, ऊ व्यस्त छ, अहिले हिँडिरहेको छ, उसको अहिले हिँड्ने समय हो भन्ने कुरा सबैजनालाई थाहा छ नि त।
है। तर एक्कासी यस्तो व्यस्तता के कारणले भयो? के मतलब के गीतहरू केही कारणले हो कि, या तपाईँको पर्फर्मेन्स हुन्छ नि स्टेजमा, यिनको पर्फर्मेन्स चाहिँ स्पेसल हुन्छ भनेर हो कि के हो?
होइन, रुचाइदिनुहुन्छ सबैजनाले, कुनै अब के चाहिँ हो त्यो चाहिँ मलाई पनि थाहा छैन, म आफूलाई त्यो क्वेसन मार्क छ ममा पनि, मलाई बोलाउनुहुन्छ के कारणले बोलाउनुहुन्छ भनेर, तर रुचाइदिनुहुन्छ सबैजनाले, बोलाउनुहुन्छ।
जस्तै हामीले पर्फर्मेन्सको हिसाबले ज्योति मगरले जब दुईवटा तिनवटा गीत एकदमै चर्चित गाउनु भएको छ, त्यसपछि तिनै तिनवटा गीतका लागि उहाँको एक वर्ष प्याक हुन्छ कि होइन?
हजुर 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 हजुर
मतलब धेरै चर्चित गीतको आवश्यकता छैन, तर ज्योति मगर गइसकेपछि स्टेज तात्छ भन्ने छ।
हजुर
बद्री पङ्गिनीहरू भए होइन, त्यसै गरी प्रीति आलेहरू भए, उहाँहरूको चाहिँ एउटा माहौल छ, त्यही हुइममा तपाईँ पनि पर्नुभयो अहिले, त्यसरी देखिनु पऱ्यो।
हजुर हजुर हजुर।
मतलब फरक फरक प्रस्तुति होला कि त्यही हुइममा तपाईँ पनि पर्नुभयो, गीत धेरै चाहिँदो रहेछ भन्ने देखियो स्टेजमा।
माया चाहिँदो रहेछ भन्ने खालको लाग्यो मलाई। स्टेज हिँड्दै गर्दा चाहिँ रुचाइदिनु भयो भने यो अनुहार मात्रै सबैजनाले देख्नु भएको छ नि त। कतिपय आदरणीय व्यक्तित्वहरूको गीत धेरै चलेर पनि स्टेजतिर अलिकति कम हिँड्नुहुन्छ नि त, त्यो चाहिँ अब उहाँहरूको फेरि कोअर्डिनेसन पनि त्यही खालको हुन्छ।
हो त नि।
तर अब म चाहिँ स्टेजतिर हिँड्या हिँड्या भए हुनाले चाहिँ देखिराख्नुहुन्छ, त्यही भएर बोलाउनुहुन्छ जस्तो लाग्छ मलाई।
ए भनेको स्टेज चाहिँ के हो भने तपाईँको लागि अहिले यो समयमा एकदम स्पेसल नै रह्यो होइन?
स्पेसल भन्दा पनि त्यो फेरि मलाई चाहिँ के लाग्छ भने जस्तै स्टेज तल चाहिँ हामीलाई मन पराउने मान्छेहरू रमाइराख्नुहुन्छ भनेपछि स्टेजमा म आफू पनि रमाउनुपर्छ जस्तो लाग्छ क्या। किनभने म आफू रमाएँ भने उहाँहरू बल्ल रमाउनुहुन्छ, उहाँहरूलाई पनि रमाइलो फिल हुन्छ होला जस्तो लाग्छ।
अभियसली
र अन्त कतै त्यस्तो रमाइलो गर्ने ठाउँ पनि त छैन नि त, अब फिल्डै रमाइलो छ, अब त्यही रमाउने भनेको दर्शकहरूसँग आफूसँग स्टेजमै हो भन्ने जस्तो लाग्छ मलाई।
छैन। एउटा हुक लाइन, एउटा गीतको हुक लाइन तपाईँको एकदम पपुलर भयो पछिल्लो समय, कुन थियो?
हजुर, त्यो हाम्रो मुकुन्द न्यौपाने पुसाइँको गीत हो, उहाँलाई धेरै धेरै सम्मान छ।
थोरै गाउनु त, मलाई त्यो सुन्न मन लाग्यो।
अनि उहाँको
खास मेरो पोडकास्टमा गीत गाउने चलन चाहिँ हुन्न, तर मैले त्यो चाहिँ एकदम सुन्न मन लाग्यो कि।
ठिक छ, उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्दै मुकुन्द न्यौपाने। अनि उहाँको चाहिँ त्यो फेरि ऱ्याप गर्ने मान्छेहरूको अलिकति डिफिकल्ट नाम हुन्छ कि म्याट्रिक्स भन्ने नाम छ उहाँको चाहिँ।
हो, म्याट्रिक्स है। हो,
उहाँको सङ्गीतमा रहेको गीत हो यो चाहिँ। मुटु चुडीलाई गो पश्चिमेली मुर्दारले, जान्छु के गो जिउ झोरी गो साइका सुर्ताले, जान्छु के गो जिउ झोरी गो साइका सुर्ताले, लौ न रात नि दिनै दिन भोक्नै साइका सुर्ताले। यो चाहिँ
म यो गीत चाहिँ यति सुने हो क्या मैले, फेरि भित्र बुझ्दै बुझ्दिनँ म के हो होइन।
फेरि हुक लाइन
यो गीतको स्पेसल मलाई यो लाग्यो अनि गीत यो गीत हिट भएको नि यही कारणले हो कि जस्तो लाग्छ है।
होइन होइन, गीत शब्द सङ्गीत नै मिठो हो।
होइन, मतलब यसको हुक लाइनै मिठो छ कि, यो त गीतै मिठो नै यही लाइनको छ कि होइन।
अब प्लस पोइन्ट भएको हो, प्लस पोइन्ट भएको हो यो हुक लाइन चाहिँ अलि
यो पुरानो पुरानो कुन गीतसँग सुने सुने जस्तो लाग्ने गीत हो कि होइन।
हो। अनि अलिकति भाषा चाहिँ हाम्रो पश्चिमेली छ नि त, अलिकति डिफ्रेन्ट चाहिँ
तपाईँको लागि भयो भनौँ होइन।
मेरो लागि चाहिँ।
त्यसपछिको मलाई एकदम सोध्न मन लागेको यो व्यस्तताको कारण मैले यो पुरानो कुरा जोडिहालेको हो कि।
हजुर हजुर,
त्यसपछिका तपाईँका गीतहरू अहिले ब्याक टु ब्याक हिट छ होइन?
गीतहरू अलिअलि रुचाइदिनु भएको छ सबैजनाले। अब हिट भन्नाले करोड क्लबमा पुगेको त्यो कम कमै।
मैले अघि भने त करोडमा पुगेका सबै गीतका कलाकारहरू स्टेजमा हुन्नन्, तपाईँले पनि स्वीकारिसक्नुभयो, र करोड नपुगेका कलाकारहरू पनि सबै बाहिर हुँदैनन् नि होइन।
हजुर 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 हजुर
त्यो उदाहरण तपाईँ हुनुहुन्छ, तर तपाईँको दोहोरीबाटै सबै फिदा भए, दर्शकहरू नजिक भए होइन।
हजुर।
त्यही स्टेज गइसकेपछि तपाईँलाई सबभन्दा बढी गाउन लाउने गीत कुन हो?
देउडा।
देउडा है।
हजुर, म भर्खरै भर्खरै बागलुङ पुगेर आएँ।
बागलुङमा पनि देउडा सुन्थ्यो?
बागलुङ पनि देउडा, नानी दोहोरी हामीले सुनिराखेको हो, सबैजनाले आएर गाउनुहुन्छ, तर तपाईँलाई चाहिँ हामीले स्पेसली देउडा सुन्नका लागि बोलाएको, देउडा गाइदिनुहोस् भन्नुहुन्छ कि।
ओहो।
मतलब देशको, हाम्रो देशको जुनसुकै स्टेज चढे पनि, जताको स्टेज चढे पनि देउडा चाहिँ गाउँछु गाउँछु क्या मैले।
अब चाहिँ के बुझ्नु पऱ्यो भने भूगोलले गीत सङ्गीत चल्ने होइन रहेछ।
होइन रहेछ।
अब माग सबै ठाउँमा सबै खालका गीत हुन थालेछ होइन?
हो हो हो, नबुझे पनि उहाँहरूले त्यो सङ्गीत बुझेरै रमाउनुहुन्छ क्या, शब्द नबुझे पनि सङ्गीत बुझेरै रमाइलो गर्ने, पाइला हान्न खोज्ने, हामीले सिकाउने संस्कृति गीतहरू आदान प्रदान हुने भनेकै नै कलाकारहरू यताउति आदान प्रदान भएर रहेछ जस्तो पनि लाग्यो क्या मलाई।
हो त। तपाईँ त एकदम सुन्दरी हुनुहुन्छ, मैले यो कारणले नि भने, सानी हुनुहुन्छ, चिटिक्क हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ। स्टेजमा गएका भर्खरका युवकहरूले तपाईँलाई प्रस्ताव कतिको राख्छन्, प्रेम प्रस्ताव, तल जिस्काउने, ए मन पर्यो भन्ने कतिका हुनुहुन्छ?
अब तलबाट आउने त अब मन पर्यो न, उहाँहरूले मन पर्यो नभनुन्जेल पनि त हामीलाई रमाइलो हुँदैन नि त। स्टेजमै पनि हामीले पनि हामीले पनि जिस्काउने, मैले मात्रै होइन जिस्काउने कुरा चाहिँ रह्यो, तर पर्सनली आएर चाहिँ कसैले त्यसरी
तपाईँले नै माथिबाटै जिस्काइदिनुहुन्छ? झगडा परेको छ कि नै अहिलेसम्म
कसैसँग झगडा स्टेजमा छैन, छैन अहिलेसम्म।
स्टेजमा? छैन है। जस्तो तपाईँले गीत गाउँदै गर्दा तल सुन्नेहरू त एकदमै धेरै हुनुहुन्छ होइन?
हजुर।
म कहिलेकाहीँ फ्यानहरू पनि बेहोस भएको देख्छु होइन?
अँ
जस्तो पल्साले स्टेज प्रस्तुति दिँदा दिँदै तल फ्यान बेहोस भएको, अहिले पछिल्लो समय त अर्जुन सापकोटाको पनि फ्यानहरू त्यस्तै देखिरहन्छु।
अँ हो हो,
त तपाईँको चाहिँ हुनुहुन्छ कि हुन्न? महिला बेहोस भएको त देखिरहेको छौँ, पुरुष साथीहरू चाहिँ बेहोस हुनुहुन्छ हुनुहुन्न?
त्यस्तो चाहिँ छैन अहिलेसम्म, त्यस्तो भएको चाहिँ छैन। तर अब आउनुहुन्छ, हजुरको गीतहरू सुनिरहन्छौँ, हजुरको हामी प्रशंसक हौँ, बिग फ्यान हौँ, या या भनेर चाहिँ आउनुहुन्छ।
ओहो, सपनामा पनि देखेको थिएन, कल्पना नै गरेको थिएन भन्नेहरू हुन्छन् है।
अँ एकदमै तपाईँलाई यहाँ भेट्न पाइयो, एकदमै खुसी छौँ हामी, अथवा तपाईँलाई हामीले फलानु महोत्सवमा भेट्न पाएनौँ, हजुर गइसक्नु भएको रहेछ भनेर पनि कमेन्टहरू आइरहेको हुन्छ।
त्यो चाहिँ तपाईँको प्रगति हो, सफलता हो जस्तो लाग्छ।
हजुर
आज तपाईँ त्यहाँबाट भनौँ न निरन्तर सफलतामा हुनुहुन्छ। आज जे भइरहेछ त्यो एउटा सफलताको श्रेणीका कारण पनि हो जस्तो लाग्छ है।
हजुर हजुर
तपाईँ अहिले जति गीतहरू गाइरहनु भएको छ, जति गीतहरूमा प्रस्तुति दिइरहनु भएको छ, स्टेजका कारणले अलि बढी पपुलर हुनुभयो होला, तर त्योभन्दा अगाडि नै तपाईँ एक चरण त यति धेरै भाइरल हुनुभएको गायिका हो नि त होइन?
होइन हजुर
तपाईँले त्यो बेला गुनासो गर्नुभएको थियो, म यत्रो धेरै चलेको छु, मतलब आम दर्शकले खोज्नुहुन्छ तर स्टेजमा किन खोजी हुन्न भनेर तपाईँले गुनासो गर्नुहुन्थ्यो कि।
हजुर हजुर अहिले अब चाहिँ
त्यो गुनासो अब चाहिँ मेटियो है। के रहेछ खास त्यो, किन रहेछ त्यो बेला तपाईँलाई नखोज्ने अनि अहिले तपाईँलाई मात्र खोज्ने?
होइन, यस्तो पनि रहेछ, लिङ्क पनि हुन जरुरी रहेछ नि त। जस्तै अब कुनै पनि मेला महोत्सवमा बोलाउनको लागि त्यहाँ कार्यक्रम आयोजना गर्नुहुने मान्छेहरूसँग हाम्रो बोलचाल भइराख्नु पर्यो, अनि उहाँले सम्झिनलाई।
त नि
अब एकदमै धेरै डिमान्ड भएर बोलाउने कलाकारहरू र ल फलानुलाई राख्नुपर्छ रिकमेन्ड गर्ने कलाकारमा म पर्छु क्या, फलानुलाई पनि त राखिदिनु नि त, उसको पनि राम्रो छ भन्ने कलाकारमा म पर्छु नि त।
डिमान्डको थप डिमान्ड भनौँ न, तपाईँको नाम रिकमेन्डमा आइहाल्यो, अनि त्यो भनेको डिमान्डै हो नि।
थप डिमान्ड नभनौँ, रिकमेन्डमा आउँछ हो। अनि त्यसका लागि त उहाँहरूको कल रिसिभ गर्नु पऱ्यो, उहाँहरूसँग कन्भर्सेसन गर्नु पऱ्यो नि त। मैले पनि यति गते यो यो भनेर। सो एउटा प्रोग्राम भइसकेपछि, एउटा प्रोग्राम स्टेज गरिसकेपछि अरू अरू प्रोग्रामको लिङ्कहरू जोडिने रहेछ, दाईहरू भेटिनुहुन्छ,
तपाईँको स्टेज कार्यक्रम, तपाईँले गीत गाएको भिडियोहरू भाइरल हुन्छ नि।
त्यो पनि देख्छन् अनि बोलाउने हो नि त। स्टेज कस्तो गर्छ भन्ने पनि हुन्छ नि त।
मैले अघि भने त तपाईँले माथि गाउँदाखेरि तल मक्ख परिरहन्छन् कि युवक।
सबैजनाले स्टेज पर्फर्म यो नभनौँ, छोडिदिनु
सबैजनाले स्टेज पर्फर्म फरक फरक तरिकाले देखाउनुहुन्छ भनौँ न, के भन्दा तपाईँले भन्न खोजे।
गर्नुहुन्छ। सबैजनाको स्टेज पर्फर्म गर्ने तरिका छुट्टा छुट्टै हुन्छ, मेरो छुट्टै छ, अर्काको छुट्टै हुन्छ, अर्काको छुट्टै हुन्छ।
ओके
तर मलाई आफूलाई लाग्छ, मैले चाहिँ स्टेज गइसकेपछि मैले आफ्नो तर्फबाट 100% दिनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके, यो चाहिँ एकदम गुड हो। तपाईँ कहीँ चिप्लिन थाल्नु भने अड्काइदिइहाल्नुहुन्छ, यो पनि राम्रो बानी हो।
नबोल्ने बरु, चिप्लिनु भन्दा नबोल्ने, चिप्लिनु भन्दा त्यो बाटै नहिँड्ने क्या, सक्यो।
नबोल्ने बरु नहिँड्ने, फनक्क फर्किने होइन।
एकदमै।
कहिलेकाहीँ तपाईँले गरिरहेको स्टेज कार्यक्रममा ओहो यो मान्छेसँग चाहिँ नभइदियो हुन्थ्यो भन्ने हुन्छ कहिलेकाहीँ?
हजुर नै, त्यस्तो त हुँदैन।
हुँदैन?
हजुर, त्यस्तो त परेको छैन अहिलेसम्म कसैसँग पनि।
होइन, कहिलेकाहीँ जस्तो विवादित पात्रहरूसँग नाम नलिउँ त त्यस्तो भएको छैन।
नाइ, यस्तो पनि छ कि फेरि म चाहिँ के सोध्छु भने मेरो बारेमा चाहिँ कसैले पनि नराम्रो सोच्नुहुन्न जस्तो लाग्छ, किनभने म पनि अरूको बारेमा नराम्रो सोच्दिनँ कि।
त्यही त, त्यो गुड लाइन छ तपाईँको।
जस्तै अब कुरा काटिने विषयवस्तु होलान् होइन, कसैले मलाई मन नपराउने विषयवस्तु होलान् कि, तर कसैले मलाई त्यस्तो नराम्रो दृष्टिकोणले हेर्छन् होला र जस्तो पनि लाग्छ कि। म आफै नराम्रो दृष्टिकोणले कसैलाई हेर्दिनँ, मेरो कसैसँग दुश्मनी नै छैन, को चाहिँ मेरो दुश्मन हुनेवाला फिल हुन्छ कि।
हेर्दै हेर्नुहुन्न।
र त्यस्तो विवादित कलाकारहरू भन्दा पनि मलाई त फेरि अलग अलग कलाकारहरूसँग स्टेज पर्फर्म गर्न मन लाग्छ क्या। सम्पूर्ण आदरणीय व्यक्तित्व, आदरणीय कलाकारहरू हुनुहुन्छ नि त, अग्रज अग्रजहरूसँग, उहाँहरूसँग फरक फरक स्टेज, फरक फरक मान्छेसँग परोस् जस्तो लाग्छ क्या।
हो
किनभने उहाँहरूबाट मैले धेरै कुरा सिक्न पाउँछु क्या, स्टेजमा बोल्नेदेखि लिएर स्टेज पर्फर्म गर्ने कुरादेखि लिएर स्टेजमा कसरी प्रस्तुत हुने कुरादेखि लिएर स्टेजमा कुन स्टेज जाँदा कस्तो लुगा लाउनेदेखि कुरा लिएर कुन आयोजकहरूसँग चाहिँ कसरी कुरा गर्नेदेखि लिएर सबै कुरा सिक्न पाउँछु नि त मैले उहाँसँग हुँदा।
हो हो।
त्यसैले त फरक फरक मान्छेहरूसँग स्टेज परोस् भन्ने चाहना हुन्छ मेरो त।
तपाईँको कालीकोटमा जन्म भयो होइन?
हजुर
अहिले पनि हेर्ने हो भने जुम्ला जानुभन्दा पहिला कालीकोट हुँदै जानुपर्छ।
हजुर हो,
अनि मलाई त्यो जुम्ला बरु त्यति दुर्गम लाग्दैन होइन, कालीकोट चाहिँ टेकेर जान नपाए नि हुन्थ्यो भन्ने खालको त्यो त्यतिसम्मको भूगोलले साथ नदिएको ठाउँ हो कि वास्तवमा भन्न खोजेँ म नेगेटिभ भनेको होइन, भूगोलमा यति कठिनाइ ठाउँमा जन्मिनु भएको तपाईँ हो।
कालीकोट चाहिँ हजुर साथ नदिएको, हजुर हो बुझेँ मैले, हजुर
त्यहाँ स्टेज कार्यक्रमका लागि पनि जानुहुन्थ्यो होला कलाकारहरू पहिला पहिला है।
जानुहुन्थ्यो।
तपाईँ स्टेजमा जस्तो कोही कलाकार गीत गाइरहँदाखेरि तल बसेर हेर्ने दर्शक पनि हो होइन?
अँ हो हो।
त्यो सानो, अब अहिले पनि सानै हुनुहुन्छ नि त, त्यो सानै हुँदाखेरि अरूको गीत सुन्दा सबभन्दा सुरुमा कसको गीत सुन्नुभएको थियो तल बसेर?
सुरुको त त्यति धेरै याद छैन। हाम्रो गाउँकै एकजना दाई हुनुहुन्छ के, पचाल झर्नाके रमेश कठायत, उहाँ दाई चाहिँ जानुहुन्थ्यो क्या सानो प्रोग्रामहरूमा हाम्रोतिर। अनि उहाँका गीतहरू अब उहाँले गाउनुभएका गीतहरू भन्दा पनि अब जस्तै अब पुराना पुराना गीतहरू, छलछल पानी गाग्रीमादेखि लिएर झिमझिम सानो नझिम्काउ परेले,
अरूको गीत गाइदिनुहुन्छ मजाले?
त्यो त अब ट्र्याकहरू नै उपलब्ध हुन्छ नि त।
पाइयो नि।
अनि उहाँले गाउनुहुन्थ्यो क्या फर्स्टमा चाहिँ म उहाँले गाएको सुनेको थिएँ। अनि त्यसपछि नै उहाँले नै गाउनुभएको गीत होला भन्ने हुन्छ।
अनि तपाईँलाई लाग्थ्यो त्यही रामजी खान भन्ने ठान्नुहुन्थ्यो?
जस्तै अब पहिलाका पहिलाका भिडियो हेर्दा त गायक गायिका छुट्टै हुन्छन्, गीत लेख्ने मान्छे छुट्टै हुन्छन्, रेकर्ड गर्ने स्टुडियो छुट्टै हुन्छ, के थाहा त जो त्यो गीतमा अभिनय गरे ऊ नै होला गायक भन्नेवाला फिल हुन्छ नि त हामीलाई त।
त्यही त, छुट्टै हुन्छन्।
अनि त्यसपछि हाम्रो 75 सालमा महोत्सव भएको थियो, पचाल झर्ना महोत्सव।
ए हजुर,
त्यो बेला चाहिँ थुप्रै कलाकारहरू आउनुभएको थियो क्या, थुप्रै।
कति वर्ष हुनुहुन्थ्यो 75 सालमा तपाईँ?
वर्ष नसोध मैले होइन, वर्ष सानै त्यति,
नसोधा, तर सानै हुनुहुन्थ्यो। कति कक्षा पढ्नुहुन्थ्यो यो त भन्न मिल्यो?
म आठ क्लासमा पढ्थेँ त्यो बेला।
ए ओके।
थुप्रै कलाकारहरू आउनुभएको थियो त्यो बेला चाहिँ, छत्र साईदेखि लिएर स्मृति साईदेखि लिएर मतलब म्याक्सिमम् चल्नुभएका कलाकारहरू आउनुभएको थियो क्या त्यता चाहिँ, सबैजना आउनुभएको थियो। त्यो बेला इन्द्रेणी टिम पनि गएको थियो क्या, म उहाँहरूसँग पचाल झर्ना गएको पनि थिएँ।
ए
अनि मैले थोरै एउटा गीत पनि गुनगुनाएको थिएँ।
त्यहाँ हेर्न मिल्छ? मतलब त्यो बेलाको इन्द्रेणी हेऱ्यो भने भेटिन्छ?
अँ भेटिन्छ त्यो बेलाको हेर्नुभयो भने थाहा हुन्छ, एकदमै थाहा हुन्छ।
कत्रो हुनुहुन्थ्यो भनेर थाहा हुन्छ।
अनि सो त्यहाँ जाँदै गर्दा चाहिँ त्यो इन्द्रेणी चाहिँ त्यसपछि बल्ल हामीले थाहा पायौँ। हुन नि कसरी थाहा होस् त, युट्युब चल्दैन, टिकटक चल्दैन, नेटै चल्दैन भनौँ न हाम्रोतिर त, कसरी थाहा हुने हो र?
ए गाउँमा केही हुन्न थियो, अहिले पनि राम्रोसँग चल्दैन हेर्नु न।
अहिले पनि त्यति राम्ररी चल्दैन, तर त्यो बेला पनि त चल्थेन नि त, थाहा हुँदैन। र मलाई चाहिँ नाम लिँदिनँ मैले, एकजना कलाकारले चाहिँ मलाई नमस्कार फर्काउनु भयो क्या त्यो दिन। मैले नमस्कार भन्दा नमस्कार फर्काउनु भयो, म खुसी भएर त्यो दिन भात खाइनँ क्या, त्यस्तो प्रकारको खुसी।
ए
खै किन किन कलाकारिता क्षेत्रतिर चाहिँ त्यो प्रकारको रुचि थियो क्या मेरो त्यो बेला पनि। अब हामी फेरि स्कुलबाट जाने, स्कुलबाट हाम्रा पनि प्रस्तुति हुन्थ्यो के महोत्सवमा।
ए हजुर, ओहो,
त्यही महोत्सव हेर्नकै लागि हामी 3-4 दिन जति त्यहीँ पचाल झर्ना गाउँपालिकामै बसेका थियौँ। गाउँपालिका जान मेरो घरदेखि 3 घन्टा जति, 3-4 घन्टा जति लाग्छ हिँडेर, 3-4 घन्टा जति लाग्छ।
ए 3-4 घन्टा है,
हामी 3 दिन जति चाहिँ ड्याडी, म, मम्मी त्यतै बसेका थियौँ कि महोत्सव हेर्नको लागि।
3 दिन। अनि
अनि त्यस पचाल झर्ना माथि माथि पचाल झर्ना पनि गएको थिएँ म त्यो बेला।
हजुर, ए ओके।
हजुर
त्यसपछि तपाईँको साङ्गीतिक यात्राको शुभारम्भ भनौँ न त्यसलाई, आफै गएर गीत गाइसकेपछि त शुभारम्भ भइहाल्यो।
एकदमै
आज जुन पपुल्यारिटीमा तपाईँ हुनुहुन्छ, अहिले लिस्टमा हेर्ने हो भने दोहोरी क्षेत्रका कमै कलाकारहरूको चर्चा छ। कतिपयले त आफ्नो जीवन यात्रालाई अलिकति कलाकारिताको यात्रालाई ब्याक गरी पनि रहनु भएको छ, तर तपाईँले यो स्थायित्व दिने प्रयत्न गरिरहनु भएको छ।
हजुर।
दोहोरी गायिका भनेर कतिको हेर्छन् स्टेजमा जाने बेलामा? हेर्ने दृष्टिकोण हुन्छ नि?
त्यस्तो छैन।
छैन, जस ठिक छ।
अब यस्तो पनि छ के फेरि बाहिरतिर त्यति धेरै हिँडेको छैन नि त म।
दोहोरी नै नसुन्ने भेगतिर त हिँडेको छैन नि त।
छैन छैन।
हो, त्यो भावनाले चाहिँ सबैतिर दोहोरी सुन्नुहुन्छ अहिले त।
कतिवटा देश घुम्नुभयो अहिले?
देश त अब त्यति धेरै गएको छैन म।
जापान जानुभयो, त्यो पनि देश हो हाम्रो लागि।
अब इन्डिया त अब इन्डिया भइहाल्यो। विदेश भनेको इन्डिया अनि जापान, दुबई।
अनि इन्डिया भन्दा चाहिँ हामी हाँस्छौँ, तर वास्तवमा हाम्रो कलाकारिताको हरेक कलाकारको चाहिँ टर्निङ कन्ट्रीको रूपमा हो कि।
ओहो हो। अनि म भर्खर हिमाचल पनि गएर आएँ अस्ति।
हो त, कति धेरै माया गर्नुहुन्छ कि।
हो,
तपाईँ दुबईमा गयो नि त्यति धेरै दर्शक पाउनुहुन्न, जापानमा त झन् कोही आउँदै आउँदैन भने नि भयो व्यस्तताले कि।
होइन, उहाँहरूको आफ्नो आफ्नो व्यस्तता हुन्छ नि त।
अन्त
तर इन्डिया हिमाचलतिर कति माया के, नेपाली गीत सङ्गीतलाई कतिसम्मको माया के, आहा।
अनि सबै नेपाली छन्, त्यो इन्डियनहरूले नै माया गरे होला तपाईँलाई त। त्यहाँ त के हो भने हिमाञ्चलतिर त देउडा मन पराउनु हुँदो रहेछ क्या फेरि, होइन?
एकदम एकदम भाषा मिल्छ नि त, ठ्याक्कै ठ्याक्कै सेम सेम
ठ्याक्कै हुन्छ है, सेम सेम। देउडाकै भाषा हो टोटल है।
टोटल।
त्यो के रहेछ त्यो कनेक्सन नजिक नजिक भएर
फेरि सुदूरपश्चिम र हिमाचल त जोडिएको हो नि त।
हिमाञ्चल नजिक हो? ए हो र,
वल्लो जिल्ला सुदूरपश्चिम, वल्लो जिल्ला नभनौँ अब, जस्तै दार्चुला र धारचुला भन्ने छ क्या त्यहाँ चाहिँ।
बैतडी। ए नाम पनि उस्तै उस्तै भयो।
दार्चुला यतापट्टि नेपाल भयो, धारचुला उतापट्टि इन्डिया भयो। पुलले मात्रै हो क्या, 5 मिनट यताउतिपट्टि।
ए कालीकोट नजिक पऱ्यो होइन?
कालीकोट चाहिँ परेन हाम्रो चाहिँ, फेरि उता हुम्लादेखि चाइना चाहिँ नजिक पर्यो।
चाइना नजिक पऱ्यो तपाईँहरूको है?
हजुर, कालीकोटबाट न इन्डिया नजिक छ न चाइना नजिक छ, नजिक छ।
हो, न चाइना नजिक छ न काठमाडौँ नजिक छ।
हेर्नु कति
तपाईँहरूकोमा छुट्टै एउटा सहरलाई राख्नु पर्ला।
त्यो चाहिँ गर्नु पर्ला जस्तो छ।
खास कर्णाली प्रदेशको के अरे राजधानी कालीकोट बनाउनु पर्थ्यो कि होइन?
कालीकोट हुनुपर्ने है।
ट्याक्क सबै ठाउँबाट
होइन, यस्तो छ फेरि अहिले गाउँमा मान्छे पनि हुनुहुन्न, उसै पनि धेरैले बसाइ सरिसक्नुभयो।
एकचोटि त यो जिल्लै चेन्ज गर्नु पऱ्यो भन्ने खालकासम्म आवाज उठ्यो अरे कि। त्यो राम्रो चाहिँ होइन।
होइन, तैपनि अब गाउँ पनि रित्तिसक्यो, खानेपानी छैन, स्वास्थ्य छैन, शिक्षा छैन।
त्यहाँनिर त्यो नै सुर्खेत हो अरू
हजुर, हाम्रो राजधानी भनेको सुर्खेत भयो, बजार भनेको त्यही मानमा
कालीकोट बजार।
कालीकोटको सदरमुकाम मिल्यो मिल्यो, तर त्यही पनि व्यवस्थित छैन नि त, मान्छे छैनन्, मान्छे छैनन् अहिले, मान्छे नै छैनन् क्या।
बजारमा चाहिँ झर्ना मिल्यो, बजार पनि व्यवस्थित छैन है, बजारमा पनि मान्छे छैनन्। तपाईँ स्टेज चढिरहँदा यो देशको स्थिति हो नि त होइन, पहिला पहिला चाहिँ एउटा स्टेजमा 50,000 पनि दर्शक आउँथे भनेर हामी सुन्थ्यौँ नि होइन, अहिले त्यो छ कि नै?
आउँथे हो, आउनुहुन्छ म्याक्सिमम् ठाउँमा चाहिँ। अब जस्तै मेन मेन ठाउँमा आउनुहुन्छ, जस्तै सुदूरपश्चिम महोत्सव भयो भने धनगढीमा चाहिँ त्यति दर्शक हेर्न सकिन्छ।
हो?
धनगढी अत्तरियातिर, महेन्द्रनगरतिर, बुटवलतिर, बागलुङतिर यता यता चाहिँ हेर्न सकिन्छ त्यति धेरै दर्शक। अब हाम्रोतिरको कुरा गर्नुहुन्छ भने एक त उसै पनि भौगोलिक हिसाबले हामी धेरै नै दुखित छौँ, हामीले चाहेर पनि अब त्यो डाँडागाँडा छेक्ने अवस्था छँदै छैन। अनि अर्को कुरा अहिले विदेश जानेको लहरो छ। मैसँग पढेका म्याक्सिमम् साथीहरू विदेशतिर हुनुहुन्छ अहिले, मेरा साथीहरू नै भनेपछि उहाँभन्दा अघिल्लो जेनेरेसन पनि विदेश छ।
हो,
म पोहोर साल जुम्ला गएको थिएँ।
हजुर।
म फेरि कलाकारिता क्षेत्र मात्र नभएर सामाजिक क्षेत्रतिर पनि अलिअलि यो छाउपडी बालविवाहदेखि लिएर यिनी यिनी कुराहरूको बारेमा पनि बोलेर हिँड्छ। हाम्रो सुसुवा भन्ने एउटा संस्था छ, त्यो बाटो हामी जुम्ला गएको थियौँ क्या। यही समयमा हो, मङ्सिरको होइन, यो समय मङ्सिरको समयमा त्यहाँ त केटा मान्छे एकजना पनि भेटेनौँ क्या हामीले, कोही पनि बुढापाकाहरू मात्रै हुनुहुन्छ, सबै आमाहरू मात्रै के, सबै टोटल केटा मान्छे कोही पनि, किनभने हिउँदमा त कमाउन जाने हुन्छ नि त, विदेश गएको होइनन् क्या उनीहरू।
ए हजुर, हो र? जुम्लामा पनि त्यस्तो स्थिति? इन्डिया होइन, नजिक इन्डिया।
अनि उहाँहरू चाहिँ कमाउन जाने हुन्छ क्या, हिउँदमा चाहिँ काम हुँदैन नि त, बर्खा जस्तो काम हुँदैन।
ए हजुर,
भनेपछि सोच्नु नि त मान्छे कति कम छन् अहिले।
त्यो के भयो भने हेर्नु त, घटना केही घट्यो भने
होइन, अब त मेरो गाउँमा त मान्छे बित्यो भने पनि मलामी छैन त, यहाँ नेपालगञ्जदेखि सुर्खेतदेखि गएर मात्रै लास फाल्न सकिने अवस्था छ, कोही छैन, कोही पनि छैनन् गाउँमा।
अहिले त्यो स्थिति पुग्यो है। तपाईँहरूले चाहिँ गाउँ छोड्नु भएन,
मेरो त त्यहीँ बस्नु ड्याडी मम्मी सबै गाउँभरिको मान्छे र मेरो घरको जहान बराबर छन् क्या अहिले।
के भन्नुहुन्छ?
हो,
अब यसो भन्नु कि त्यो जनसङ्ख्या बढाउन भयो भने के भने त्यो त्यहीँ बस्नलाई भयो भने अरू बिहे यताउता त्यहीँ बढाउनु पऱ्यो छिमेकीहरूले भन्नु पऱ्यो।
होइन, अहिले झर्नु भयो, धेरै झर्नु भयो छ, हुन पनि अब यस्तो पनि छ, मैले भनिहालेँ, स्वास्थ्य छ, शिक्षा छैन, स्वास्थ्य छैन, के का लागि बस्ने, रोजगारी छैन, अनि के का लागि चाहिँ गाउँमा बस्ने हामी भन्ने भइसक्यो क्या।
स्वास्थ्य छैन, रोजगारी छैन।
मान्छेले त बुझिसके नि अहिले।
यो पोलिटिकल्ली जहिले पनि हुन्छ नि उतार चढावले गर्दा पनि त्यो स्थिति भयो होला जस्तो लाग्छ कि होइन।
हो, त्यो पनि हो।
यो भनौँ न 10-10 वर्षमा केही न केही दुर्घटना भइहाल्छ कि यो देशमा।
भइहाल्छ भइहाल्छ,
अनि के गर्ने, कहिले भूकम्पले अप्ठ्यारो बनाइदिन्छ, कहिले कोभिडले, कहिले नेताहरूले नै अप्ठ्यारो, हेर्नु त देशै बर्बाद भइसक्यो होइन।
देशै बर्बाद छ। अब ठिक छ, समय आउला, सबै चेन्ज हुन्छ।
अब हेरौँ यो पटकको चुनावपछि देशले केही नयाँ काजुले फेरेछ भने हामी त्यही गाउँ फर्क्यौँला होइन।
अब झनै राम्रो, झनै राम्रो, झनै राम्रो।
राम्रो अब फेरेन
अहिले फेरि हाम्रो यस्तो छ, सिटामोल बाहेक केही पनि पाइँदैन,
म कसले होइन, म म्याक्सिमम् तपाईँले भनिहाल्नुभयो त्यहाँतिरका बिरामीहरू कहिलेकाहीँ बिरामी जस्तो कोही मृगौला फेल, कोही हुन्छ नि कलेजो फेल भएकाहरूले के भन्नुहुन्छ भने डक्टरले सिटामोल दिएर ठिक हुन्छ जानुहोस् भनेर दिन्थ्यो अरे, अनि निको नभएपछि बल्ल अनि किडनी दुइटै किडनी गइसकेको छैन बल्ल हेर्न
टाउको दुख्यो भने पठाइदिन्छ तल झर्ने। सिरियस भइसकेपछि मात्रै, सिरियस भइसकेपछि मात्रै होइन, छैन पनि के बिचरा डक्टरहरूले पनि के गर्ने त, आउँछ त्यति त, अनि के गर्ने? अब मानौ कोही मान्छे सिरियस छ, एकदमै अप्ठ्यारो छ भने पनि हेलिकप्टर उडाएर लिन पनि 4 लाख रुपियाँ लाग्दो रहेछ फेरि।
4 लाख सुर्खेतबाट जाँदा चाहिँ अलिक सस्तो पर्यो।
नेपालगञ्ज सुर्खेत जताबाट भए पनि मैले सुनेको
ए सुर्खेतबाटै गएको कालीकोट पनि त्यही हो।
है, फेरि त्यो चाहिँ फेरि नराम्रो कमेन्ट नगरिदिनु होला कसैले पनि। सो 4 लाख रुपियाँ कुन चाहिँ मान्छेसँग, त्यहाँ बस्ने मान्छेसँग कोसँग 4 लाख रुपियाँ हुन्छ उति बेलै? हुन्छ होला, पैसा सम्पत्ति नहुने मान्छे त छैन। 4-4 लाख रुपियाँ हेलिकप्टर उडाउने उपचार चाहिँ केले गर्ने त्यहाँका मान्छेले? खाने के चाहिँ? हस्पिटल कति महँगा छन्, सस्तो उपचार छ र कतै? सरकारी हस्पिटलमा गए महिनौ लाइन लाग्नुपर्छ, एउटा राम्रो के अरे ओढ्ने ओछाउने समेत हुँदैन सरकारी हस्पिटलमा। कतिसम्मको अप्ठ्यारो स्थिति छ क्या। यो हाम्रो स्थिति मात्रै होइन क्या, देशका कैयौँ ठाउँहरूमा त्यस्तो स्थिति छ क्या अहिले। त्यो कालीकोटको मात्रै पीडा होइन। कालीकोट अब हामीले देख्यौँ त्यहाँ होइन, अब काठमाडौँ पनि यो सिटी, यो बजार पो काठमाडौँ बजार माथि माथि गाउँ पनि रहेछ क्या, यहाँ पनि नेटवर्क नआउँदो रहेछ भने।
छ त माथि माथि त्यो
अनि धादिङ देखेँ मैले त्यस्तै माथि पुरै अलिकति बजार नजिक छ, टच भएको छ, अलिकति विकासले अगाडि छ, तर स्थिति त त्यस्तै छ नि त आखिर।
हो देशकै अवस्था भनेको त।
अवस्था त्यो पुरै टोटली देशकै अवस्था त्यस्तै छ क्या।
हामी जहिले पनि बजार हेरेर देशको चित्रण गर्छौँ के, नेताहरूले के भनिदिन्छन् किन विकास भएको छैन, जान धादिङको गल्छी हेर होइन, काठमाडौँको यो ठाउँ हेर भन्छन्।
हो,
तर त्यसको भित्री तहसम्म विकास नभएपछि मान्छेको मनस्थिति जहिले पनि परिवर्तनतिर बदलिन्छ कि।
मनोबलै घट्छ कि, झ्याउ लाग्छ।
ओके, अब म अलिकति यो अलि रमाइला र केही नरमाइला कुराहरू त छँदैछन् है, पोडकास्ट भनेकै यही हो, सबै कुराहरू मिश्रित हुनुपर्छ नै। तपाईँ अहिलेको अवस्थामा पनि कलाकारितामा लाग्दै गर्दा तपाईँका परिवार बुवाले पनि राम्रै गाउनुहुन्छ, मम्मीले त झन् मिठो गाउनुहुन्छ भन्ने थाहा पाइहालेँ होइन, मिठै गाउनुहुन्छ नि होइन? के होइन
कसैले गाउनुहुन्न नि, नै
गाउनुहुन्न? यो जुन मैले गाउनु लगाएको थिएँ नि त इन्टरभ्यूमा, ए नर्मल भाइ बहिनीले चाहिँ गाउनुहुन्छ नि?
नर्मल त्यो त अब त्यति त अब। बहिनीले चाहिँ गाउँछ,
बहिनीले तपाईँको जस्तै स्वर छ अरे भन्ने सुनेको छु होइन?
मभन्दा मिठो छ,
ए मिठो पो, तपाईँभन्दा कति वर्ष कान्छी हो बहिनी?
मभन्दा 2 वर्ष मात्रै।
भनेको बहिनी आउने सम्भावित बाटो कलाकारितै हो।
अब हेरौँ, उसको इच्छा
किनभने तपाईँको 2 वर्ष भनेपछि 2 वर्ष तपाईँ आएको नि भइसक्यो, अब ल्याइहाल्ने हो नि, अहिले ल्याउने हो नि त।
होइन, उसको इच्छा हो त्यो, पढाइ पनि राम्रो छ, उसको इच्छा हो।
पढाइ कस्तो छ?
अब म मेरो इच्छाले आएको हो नि त यो क्षेत्रमा, उसको पनि त केही चाहना होला, उसको पनि केही सपना होला।
बुवा मम्मीको चाहना बहिनीलाई?
बुवा मम्मीको चाहना त छोराछोरीको चाहना बुवा मम्मीको चाहना हो।
गुड फ्यामिली हुनुहुन्छ, पुरानो पत्रकार बुवा होइन, मम्मी पुरानो गृहिणी, परिवारको लागि त गृहिणी भयो नि त होइन।
एकदमै
त्यो एउटा त्यो परिवारमा जन्मेको, पत्रकारिता पनि बुझेको परिवार होइन, कलाकारिता पनि बुझेको परिवारबाट तपाईँ हुर्किनुभयो, त्यसकारण पनि बहिनीलाई पनि सहज होला
सहज नै हुन्छ, सहजै हुन्छ।
हुन्छ होइन। तपाईँले कहिले स्टेजमा लानु भएको छ बहिनीलाई?
छैन अब त्यो घरै छ अहिले।
मेरो इन्टरभ्यूको क्रममा तपाईँसँग फरक फरक खालको क्षणहरू छ कि मलाई लाग्छ तपाईँ लाइभ दोहोरीमा पपुलर हुँदादेखि विदेश यात्रादेखि आज स्टेजसम्मका कुरा जोड्न पाएको छु कि होइन।
ओहो ओहो, हजुर,
तपाईँ लाइभ दोहोरीमा एकदमै पपुलर हुँदा मैले पोडकास्ट त गरिनँ, इन्टरभ्यू गरेँ, त्यो बेलामा विमल राई, सरी विमल भने फेरि मिलन लामासँगको दोहोरी एकदमै हिट थियो है।
एकदमै हो।
त्यसपछि देउडामा तपाईँले हाम्रो सुदूरपश्चिमकै के अरे कस्तो नाम भुलेँ, को हुनुहुन्छ तपाईँसँग देउडा गाउने?
सुदूरपश्चिमको नै हाम्रो कर्णाली प्रदेशकै हुनुहुन्छ, चलगोविन्दी गाउने सुरेश साई, कालीकोटकै हुनुहुन्छ उहाँ त।
चलगोविन्दी गाउने सुरेश साई होइन? ए कालीकोटकै हुनुहुन्छ होइन?
हजुर,
उहाँसँग केमिस्ट्री चाहिँ तपाईँलाई यति धेरै फाप्यो होइन?
एकदम हो, फाप्यो एकदमै।
एउटा मिलन लामा, एउटा सुरेश साई होला तपाईँको जीवनको यो यात्रै बदल्ने होइन?
हजुर,
एक हदसम्म।
प्रभुराज पाण्डे फर्स्टमा, प्रभुराज पाण्डे नि
प्रभुराज पाण्डे पनि हो? ए
देउडा लाइभ देउडा फर्स्ट एपिसोड दूरदर्पणमा
त प्रभुराजै हो त। ओके, त उहाँ त भर्खरै भर्खरै नेपाल के अरे
दूरदर्पणमा भर्खरै काठमाडौँ आएको थिएँ म त्यो बेला।
उहाँ चाहिँ कुन लोक स्टार कि के छ
लोक स्टारमा उ गर्नुभएको थियो, अगाडि हो जस्तो लाग्यो लोक स्टार चाहिँ हो।
सकेर भर्खर भर्खर ब्याक हुनुभएको थियो क्या।
दूरदर्पण हाम्रो अङ्कल कृष्ण मल्ल अङ्कललाई पनि धेरै धेरै सम्मान छ। दूरदर्पणमा गाएको हामीले पहिलो लाइभ देउडा मालुपाता भन्ने, त्यो अलिकति विवादित भयो, त्यो चाहिँ हामीले अहिले युट्युबमा राखेका छैनौँ।
मालुपाता है। के विवाद भयो त्यो चाहिँ?
अब त्यो चाहिँ नसोधेर किन गाउनुभयो भन्ने खालको क्वेसन मार्क आएको थियो, विवादित भयो।
ए भयो।
त्यो विवादित हुँदा पनि प्लस पोइन्ट भयो क्या, किनभने चिन्नुभयो नि त अरूहरूले, विवादित भयो किन विवादित भयो भन्ने भयो नि त, कसले गाएको रहेछ भन्ने भयो।
कति समय त्यो हट्यो? कति समयपछि?
हामीले 2-3 दिनमै हटाइहालेको थियौँ जस्तो लाग्यो। त्यो हामीले युट्युबमा हटाउन्जेल टिकटकतिर भाइरल भइसकेको थियो फेरि त्यो टुक्का। अनि पहिलो लाइभ दोहोरीको लाइभ देउडाको एपिसोड त्यहाँबाट सुरु भएको हो क्या। पछि त्यसपछि अहिले त धेरैले गाउनुभयो।
अहिले त कतिले गाउन थाले है?
अब त्यो चाहिँ के भनौँ अब सुरुवात,
तपाईँको सुरुवात देउडामा राम्रो भयो भनौँ न।
हजुर देउडा। अनि त्यसपछि जोडिनु भएको मिलन लामा चाहिँ दोहोरीतिर मिलन लामासँग फाप्यो।
ए
गाउन मैले धेरैसँग गाएको थियो त्यो बेलासम्म। र सबैभन्दा र मैले सम्झिनै पर्ने व्यक्ति टिका सानो दिदी, उहाँलाई चाहिँ धेरै धेरै सम्मान छ क्या।
टिका सानोसँगको कसरी तपाईँको?
कोअर्डिनेसन हाम्रो कस्तो भएको थियो भने हामी प्रोग्राममा गएका थियौँ इन्डिया, त्यो बेला उहाँसँग मेरो भेट भएको थियो।
टिका सानोसँग तपाईँ कार्यक्रम चलाउनुहुन्थ्यो त्यो बेला गाउने?
अनि काठमाडौँ म नाच्थेँ,
ए डान्सर, तपाईँ डान्सर, टिका सानो गायिका भएको।
म नाच्न गएको गायिका, अनि हाम्रो छत्रसाई गायक भएर जानुभएको। अनि उहाँसँग त्यहाँ कोअर्डिनेसन हुँदाखेरि चाहिँ काठमाडौँ आउँदा भन्नु नि त अनि भन्नुभएको थियो कि अनि म
ए तपाईँले त्यति काठमाडौँ देख्नु भएको थिएन त्यो बेला?
आएको थिएँ, तर म त्यस्तो बस्ने किसिमले आएको थिएन, आउनलाई त आएको थिएँ।
कलाकारै भनेर आउनु भएको थिएन अनि?
त्योभन्दा अगाडि पनि आएर म मिलन के अरे मिलन लामा भन्छु, हाम्रो चिज सरसँग त इन्द्रेणीमा गाएर गएको हो नि त।
ए हजुर,
फर्स्टमा त लाइभ दोहोरी चिज गुरुङसँग मेरो इन्द्रेणीमा गएको चल्को लालिउडको राम्रो गयो त्यो पनि।
इन्द्रेणीमा गाउनु भने
त्यस हो त्यो पछि
त्यही भाकामा मिलन दाईसँग गाउनुभयो। त्यो मिलन दाईसँग चाहिँ कुन कार्यक्रममा गाउनुभयो?
त्यो पनि दूरदर्पणमै हो।
दूरदर्पणमै गाउनुभयो है।
हो हो,
अनि टिका सानोले लानुभयो तपाईँलाई?
त्योभन्दा पहिला हो टिका दिदीले चाहिँ मलाई दुईवटा एपिसोड गाउन लाउनु भयो क्या त्यहाँ, तिजको बेला थियो।
के गर्नुभयो सङ्गीतमालामा?
तिजको बेला थियो क्या त्यो बेला, फेरि
त्यो मेरो म पनि छु त्यो कार्यक्रममा, अहिले त छैन, त्यो बेलामा म पनि थिएँ।
त्यो बेला हुनुहुन्थ्यो। तिजको बेलामा गाउन लाउनु भयो, उहाँले मलाई पैसा दिनुभएको थियो क्या त्यो बेला।
ए पहिल्यै?
मतलब त्यो बेला मैले पारिश्रमिक लिएर गाइरहेको थिएन लगभग छोप्ने हो।
त्यस्तो बेला पनि तपाईँले पहिलो पैसा पाउनुभयो।
यति खुसी भएको के म, यति ठुलो हौसला हुँदो रहेछ क्या। उहाँले मलाई 2000 रुपियाँ दिनुभएको थियो होइन, त्यो 2000 मेरो लागि त्यो बेला 2 लाख बराबर थियो क्या। यस्तो खुसी लागेको क्या त्यो बेला।
पर एपिसोड 2000 त राम्रै पैसा हो नि त्यो बेला होइन?
उहाँको त्यो गुण चाहिँ, त्यो हौसला हो, गुण भनौँ हौसला भनौँ, त्यो चाहिँ म कहिले बिर्सिन्न होला। असाध्यै यो मनमा अहिलेसम्म पनि भिजिराख्ने कुरा हो क्या टिका दिदी सम्मान हो।
अग्रजले दिएको एउटा सम्मान भनौँ। त्यसपछि तपाईँलाई फाप्यो भनौँ नि टिका सानोको त्यो दक्षिणा होइन?
फाप्यो फाप्यो फाप्यो।
अहिले त तपाईँलाई जसले पनि दिन तयार छ।
उहाँले मलाई त्यो पारिश्रमिक दिनुभएको होइन, मायाले दिनुभएको हो नि त। मायाले ल्याउ नानी राख तिमीलाई चाहिन्छ भनेर दिनु, कति खुसी लाग्यो क्या त्यो बेला। हो कुरा नगरौँ।
अनि टिका सानोसँग त्यसपछि दोहोरी भयो कि नै?
भइरहन्छ नि, हामी भेटिरहन्छौँ, धेरै गाइसक्यौँ उहाँको एपिसोडहरू गाइरहेका हुन्छौँ।
भनेपछि त्यहाँबाट तपाईँलाई राम्रो मिल्यो भनौँ न, सफलता मिल्यो।
सफल। अनि त्यसपछि दूरदर्पणसँग जोडिँदा अझ प्लस पोइन्ट भयो। त्यता लाइभ देउडाहरू गाइयो, लाइभ दोहोरीहरू गाइयो। त्यो बेलाका धेरै लाइभ देउडाहरू रुचाइदिनु भयो सबैजनाले। फेरि देउडातिर सुदूरपश्चिमतिर पनि माया गरिदिनु भयो। झल्को लालीवुडकोले चाहिँ अझ देशभरि नै चिनिने मौका पाएँ कि मैले। त्यो कुराले चाहिँ एकदम पुस गर्यो।
यो राम्रो राम्रो हुँदा हुँदै पनि कोही कसैले फेक आइडी खोलिदिने होइन, कोही कसैले फेक आइडीबाट ए बिहे भयो भनिदिने होइन, अनि त्यस्तोले चाहिँ तपाईँलाई एक समय अलिअलि कन्ट्रोभर्सीतिर पनि तानिदियो है।
फेक अझै पाइ त्यही कमेन्ट ए कन्ट्रोभर्ट
जब कि तपाईँ हुनुहुन्न, तपाईँको नामबाट हामी पनि झुक्किने कि के लेख्यो होला इब्सलले भन्ने बुझ्थ्यौँ नि त। तर बिस्तारै साथी भइसकेपछि त त्यो भएन। त्यो तपाईँले त्यस्ता फेसबुकहरूलाई कारबाही गर्नुभयो?
मैले उ गरेको थिएँ, रिपोर्ट गरेको थिएँ। म साइबरमा जानै परेन, चेतावनी दिँदा नै उहाँले हटाइदिनु भयो। त्यो चाहिँ उहाँहरूको राम्रो पक्ष हो। तर अहिले पनि छन् कतिपय पेजहरू
खास के प्रब्लम भयो नि हुने त्यस्तोमा चाहिँ?
प्रब्लम जे पाए त्यही हालिदिने रहेछन् कि। अब
ए
नहुने नहुने कुराहरू जस्तो कुनै कुनै अहिले पनि कुनै कुनै पोस्टहरूमा चाहिँ के अरे बिहे भएर डिभोर्स भएको हो म या हो के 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 यस्तै यस्तै खालका पोस्टहरू, चाहिने कुराभन्दा नचाहिने कुराहरू बढी हालिदिने, अब जे पाए त्यही फोटोहरू एडिट गरेर हालिदिने हुन्छ नि त, अनि जे पाए त्यही न्युज बनाएर हालिदिने खालको त्यो कुराले नेगेटिभ असर गर्छ क्या, त्यो कुराले हाम्रो करियरलाई असर गर्ने हो नि त।
यो कहाँबाट आयो तपाईँ विवाह भएर डिभोर्स भयो भन्ने चाहिँ? म अहिले पनि होइन, अलि उमेर पुगेर भयो नि हो भन्थ्यो होइन।
ओके, म पनि कन्फ्युज छु फेरि होइन। यो अब मान्छेहरूले चाहिँ अब कुरा काट्ने केही बाटो नपाएपछि यसलाई कसरी चाहिँ कन्ट्रोभर्सीमा पार्ने होला अथवा यसलाई कसरी अब अलिकति खुट्टा तान्ने होला भन्ने क्रममा चाहिँ अब मैले सुनेअनुसार कुनै कुनै व्यक्तिहरूले कुरा गर्दै हुनुहुन्थ्यो अरे।
तपाईँको आफ्नै नजिकैले?
अब नजिकको चाहिँ थाहा पाएन मैले, त्यति धेरै मैले बुझिनँ। फेरि कसैले कुरा काट्नुहुन्छ भने चाहिँ म खोजी खन्ती पनि गर्दिनँ क्या। अब उहाँहरूको कामै त्यही कुरा काटेछ भने चाहिँ काट्नुहोस्, के छ र, फ्रीमा कुरा काट्नुहोस्, पैसा तिर्नु पऱ्यो होइन, काट्नु त त्यो उहाँहरूको समय खर्चिएको छ कुरा काट्नमा।
तैपनि एउटा तैपनि त्यो कुराले जस्तो फ्यामिलीमा अलिक समस्या पर्ला, भोलि अविवाहित मान्छेलाई त समस्या पर्ने कुरा भयो नि।
त्यो त सत्य त मलाई थाहा छ नि त, सत्य त सत्य हो क्या, जहिले पनि सत्य नै हुन्छ। अब त्यो कुरामा चाहिँ एउटा इन्टरभ्यूमा सोध्नु भएको थियो, अनि तपाईँको त बिहे भएर डिभोर्स भएको हल्ला छ के के भनेर, अब त्यो मलाई थाहा छैन। अब साँच्चीकै बिहे भएर डिभोर्स भएको हो भने चाहिँ मेरो फेरि एक्स हस्बेन्ड कहाँ हुनुहुन्छ, लिएर आइदिनु, भेटाइदिनु, मलाई कुरा गर्न मन छ पनि भनेको थिएँ मैले।
त्यही त,
सो त्यो अफवाह हुन्, यिनीहरू सबै हल्ला हुन्,
ती हल्लाहरूले अप्ठ्यारा परेन, किनभने बुझ्ने परिवार भइसकेपछि, आफन्त भइसकेपछि, समाज भइसकेपछि यो ठुलो कुरा त हुन्न।
परेन। अभिभावक भएपछि चाहिँ एकदमै।
अभिभावक होइन, तपाईँ जहाँ हुनुहुन्छ तपाईँका भिना होइन खगेन्द्र प्रसाद न्यौपाने, जो एकदम कुशल सर्जक पनि हो होइन, कुशल गायक पनि हो, सङ्गीतकार पनि हो, लामो समयदेखि इन्द्रेणीमा, लामो समय इन्द्रेणीमै काम गर्नुभयो उहाँ, क्यामेरा पर्सन होइन।
खगेन्द्र प्रसाद न्यौपाने सङ्गीतकार पनि, टोटल प्याकेज हो क्या उहाँ।
तपाईँको त होल प्याकेज त्यस्तै पऱ्यो भने भेना गीत रेकर्ड गरिदिनुहोस् भन्न नि पाइयो, एडिट पनि गरिदिनुहोस् भन्न पायो, खिचिदिनुहोस् तपाईँ भन्दै नि पायो।
पाइयो मजाले मजाले
त्यसरी नै भयो होला तपाईँको भिडियोहरू त कति है होइन।
भयो भयो, टन्नै भइसक्यो हो। अहिले पनि कतिपय भिडियोहरू उहाँले नै एडिट गर्नुहुन्छ, उहाँले खिच्ने हो, डिरेक्सन उहाँले गर्ने हो, शब्द सङ्गीत उहाँको हुन्छ, सबै कुराहरू
तपाईँलाई फाइदा चाहिँ त्यहाँ पनि भयो, भिनाजु आफ्नो अभिभावक भइसकेपछि सहज भयो होइन।
एकदम एकदम
यो अभिभावकत्व ग्रहण गर्दै गर्दा होइन एउटा राम्रो बाटो हो नि त अभिभावक त। उहाँ तपाईँले बुबा सरह मानेर आउनु भएको हो, त्यस्तै पऱ्यो भने दिदीले तर आफ्नो बुबा है अभिभावक हो भनेर तपाईँलाई सहज बनाउन साथ दिएर आउँछ। त्यस्तामा नै कुरा जोडिदिन्छ नि, नाम जोडिदिने, ए यो फलानाको फोन अर्कोले उठाइदिन्छ, उसले त एसिस्टेन्ट राखेको छ, भिनाजुलाई एसिस्टेन्ट बनाएको छन् होइन।
बनाएको छ। अनि फलानाको माध्यमबाट फलानालाई बोलाउनु पर्छ भने नबोलाउँ न त भनेर, त्यस्तो होइन, असिस्टेन्ट होइन। मैले फर्स्टमा सबै कुराहरू जानेको थिइनँ, पहिला पहिला आउँदाखेरि थाहा थिएन नि त, मैले मिडियासँग नै कसरी डिल गर्नुपर्छ भन्ने कुरा थाहा थिएन नि त, कहाँनिर के बोलिन्छ, सानो सानो कुराहरू, क्लिपहरू सबै टोटल्ली कसैले सुन्नु हुँदैन नि त।
हो
केही सानो कुरा चिप्ल्यो भने पनि त भाइरल हुनसक्छ नि त।
हो
त्यो भावनाले चाहिँ उहाँलाई मैले बोकेर हिँड्नुको कारण चाहिँ मलाई यो भएन भन्नुहोस् है, यहाँनिर चाहिँ मिलेन, यो चाहिँ यतिसम्म नबोल भन्नु, अथवा कार्यक्रमको डिल गर्दाखेरि मैले कसरी गर्ने भन्ने कुरा त मलाई ज्ञान थिएन नि त। त्यो बेला चाहिँ फलानालाई फोन गरिदिनु अनि उहाँलाई भनिदिँदा चाहिँ सजिलो हुन्छ, उहाँले डिल गरिदिनुहुन्छ भनेर। अब त्यसलाई त्यो त उहाँ त मेरो अभिभावक हो नि, उहाँले त्यो त गर्न पाउनुभयो भने मेरो उहाँको ठाउँमा मेरो बुवा भएको भए त्यसरी नै डिल गर्नुहुन्थ्यो होला नि त।
हो
कुरा काट्नेले त बुवासँग नाम जोडेर नि काट्थ्यो होला। फेरि कुरा काट्नेहरूको कामै कुरा काट्ने हो। र यिनी कुराहरूले चाहिँ मलाई त्यति धेरै नै असर गरेन, किनभने म मेरो ठाउँमा ठिक छु, म सत्य छु, सत्य कहिले पनि झुटो हुँदै हुँदैन।
हो हुँदैन।
हाम्रो सम्बन्ध राम्रो छ, हामी बाउ छोरी नै हो, उहाँले मलाई त्यो रूपले हेर्नुहुन्छ, मैले उहाँलाई त्यो रूपले हेर्छु भन्नेले जेसुकै भन्नुन् भन्ने कुराले म जवाब दिन जरुरी नै ठान्दिनँ क्या। फेरि मेरो एउटा एकदमै नराम्रो बानी, तपाईँले मलाई नराम्रो भनिहाल्नु भयो भने पनि म किन चाहिँ नराम्रो भन्ने भनेर जाँदिनँ क्या। ठिक छ, तपाईँले त्यति समय सोच्न सक्नुभयो, त्यति भन्नुभयो, ठिक छ, मैले स्वीकारेँ। तपाईँको नजरमा म नराम्रै भयो भने म के गर्ने त अब? उसँग झगडा गर्न जानु पनि छैन, उसलाई कुट्न जानु पनि छैन, बानी पनि छैन क्या। म चुपचाप सहने मान्छे पऱ्यो। फेरि
यो संसारमा सबभन्दा बढी कुरा काट्ने फिल्ड नै कलाकारिता हो भन्छन् कि, कन्ट्रोभर्सीमा पनि ल्याइदिने होइन, नभए पनि हो बनाइदिने, त्यो पहिलेदेखि नै हामीले त्यस्तै हेर्दै आयो कि।
आइराख्ने सामाजिक मान्छे भएपछि अलिअलि यस्ता कुरा पर्छ
आइहाल्छ होइन, त्यसलाई पछाउनु पर्छ। पछाउन नसक्नेहरू त ब्याक भइदिने रहेछन् कि धेरैले चाहिँ।
होइन। अब केही कुरा चाहिँ लड्न पनि पर्यो, केही कुरा चाहिँ यो हुँदै होइन पनि भन्न सक्नु पर्यो। अलिक धेरै नै भयो भने चाहिँ नर्मल नर्मल कुराहरूतिर त्यति धेरै ध्यान दिनु पनि हुँदैन।
ओके, अब म अलिकति तपाईँको जीवनको सङ्घर्षमय यात्रामा जान्छु। यो सफलताभित्रका कुरा त छँदैछ। अझ कालीकोट कालीकोट नै भएर बसेको छ, तपाईँ केही हदसम्म सहज जीवन काटिरहनु भएको छ, तर त्यो कालीकोट र त्यो कालीकोटमा जन्मिएकी इब्सल त इब्सल नै हो नि होइन।
हजुर हजुर हो
जति तपाईँ माथि पुग्नुहोस्, जति तपाईँको परिचय फेरियोस्, तपाईँ एकदमै भनौँ न अघि भने जस्तै 4 लाख हेलिकप्टर चार्टर गरेर पनि घर जान सक्नु होला भोलि होइन। त्यो अवस्थामा पुगे पनि पुग्ने त कालीकोटमै हो।
हो।
त्यो स्थिति र त्यो जीवन यात्रा तय गरेको व्यक्ति तपाईँ होइन। आज पनि बुवा आमाले त्यो ठाउँ त छोड्नु भएको छैन, तपाईँ कहिलेकाहीँ गाउँ जानुपर्ने स्थिति बन्छ होइन।
नै मलाई छोड्न मन लाग्दैन, म आफैले पनि छोड्न मन लाग्दैन क्या। म हेर्छु के डाँडा पाखा खोला छहरा कति आफनत्व छ क्या त्यो ठाउँमा।
त्यहाँ कति खोज्छ तपाईँलाई हेर्नु त।
के म एकदमै म आफैलाई पनि छोड्न मन लाग्दैन क्या त्यो ठाउँ। जन्मिया ठाउँ भने जन्मिया ठाउँ हो नि, हुर्किया ठाउँ भने हुर्किया ठाउँ हो। कामले प्रोफेसनल्ली काठमाडौँ बस्नु परेको हो बाध्यताले, कालीकोटमा बसेर काम गर्न सकिँदैन नि त, त्यो कुराले मात्र हो।
हो त, यही काम कालीकोटमा हुने भए म यसमा चाहिँ म पनि छु कि जस्तो मैले पनि महसुस गर्छु।
अनि आउने थिएन
यही काम मैले मेरो जन्मघर काभ्रेमा बसेर होइन आनन्दले गर्न मिल्ने थियो भने म किन आउँथ्यो होला काठमाडौँ होइन।
घरमा बसेर। अँ हो त। अनि
ट्याक्क साथीहरू दिनभरि घुम्थ्यो होला। त्यो चाहिँ मिस हुन्छ गाउँको होइन। आज तपाईँ जहाँ पुग्नु भए पनि कहिलेकाहीँ बुवा मम्मी होइन परिवार एकदमै धेरै सङ्घर्ष गरिरहेको त्यो क्षणहरू तपाईँका आँखामा या नजरमा आउँछ होला। त्यो क्षण कस्तो थियो जुन तपाईँहरूले एकदम सङ्घर्षमा बिताउनु परेको थियो, स्मरण गरौँ न, कस्तो थियो गाउँ पाखा एकान्त एक्लोपन भनौँ न, अघि भने जस्तै रित्तिँदै गरेको गाउँमा तपाईँ हुर्किनु भएको होइन, कस्तो थियो इब्सल?
त्यति नभएको भए म यो पनि बन्थिनँ होला जस्तो लाग्छ क्या मलाई। फेरि मोज मस्तीमै हुर्केको भए, ए पुरै सम्पत्तिमा या गरेर हुर्केको भए विदेश हुन्थेँ है, अथवा कुनै जागिर गरिरहेको हुन्थेँ, अथवा कुनै बिजनेस गरिरहेको हुन्थेँ। म त कालीकोट फर्किसकेपछि पो बल्ल त्यहाँका दुःख, त्यहाँका भोगाई, मान्छे कसरी चाहिँ साँच्चीकैको मान्छे बन्न सक्दो रहेछ भन्ने कुरा त त्यहाँ गएर थाहा पाएँ नि त, मैले बुझेँ नि त। त्यो समय परिस्थितिलाई धेरै धेरै धन्यवाद छ क्या। त्यो समय परिस्थितिले मात्र मलाई यो स्थानमा ल्याएको हो।
ठाउँमा ल्यायो।
म कालीकोटै नफर्केको भए अथवा त्यहाँ नजन्मेको भए, त्यहाँ नदेखेको भए मलाई झोडा के थाहा हुन्थ्यो होला र, मलाई हुर्क्यौली के थाहा हुन्थ्यो होला र, मलाई गुन्यु चोलो के थाहा हुन्थ्यो होला र, मलाई फुली बुला के कहाँ नै थाहा हुन्थ्यो होला र, मलाई देउडा के थाहा हुन्थ्यो होला र, मैले बोल्ने भाषा मलाई के थाहा हुन्थ्यो होला र।
त्यही त, त्यही त।
म त्यहाँ हुर्केर जन्मेर थाहा पाएर पो मैले त्यो कुरा सङ्कलन गरेर काठमाडौँ ल्याउन पाएँ त। त्यो त भाग्यमानी हो, म त्यो ठाउँमा जन्मिएँ, हुर्किएँ, अलिअलि घाँस दाउरा गर्न सिकेँ, अलिअलि दुःख गर्न सिकेँ। मलाई एकदमै त्यो क्षण सम्झेर मलाई त्यो क्षणलाई चाहिँ हृदयदेखि नै शिर झुकाएर नमन व्यक्त गर्न मन लाग्छ क्या।
तपाईँले आमाले एकदमै दुःख गरेको पनि देख्नु भएको छ, बुबाले एकदमै सङ्घर्ष गरेको पनि देख्नु भएको छ होइन।
देखेको छु
कुनै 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 कुराहरू बुवा आमाको होइन खुसीको लागि गर्न पाए हुन्थ्यो भन्ने केही त्यस्तो छ चाहिँ?
बुवा आमा यत्तिकै खुसी हुनुहुन्छ अहिले, यत्तिकै के खुसीका लागि चाहिँ म उहाँहरूसँग गएर बस्दिनुपर्छ
एक दुई दिन बस्दैन कहिलेकाहीँ घर छोड्दा हुन्छ नि, त्यो त माइती घर हो नि त होइन है।
अहिले। अँ होइन, म रुन मन लाग्छ लाग्छ
ठ्याक्क तपाईँ फर्किँदाखेरि एकदमै त्यो घर त सुनसान भइदिन्छ नि होइन।
अँ एकदम। होइन यस्तो पनि छ, फेरि भाइ सानो छ नि त मेरो, अनि उसँग चाहिँ उहाँ हुँदा चाहिँ झगडा भइरहन्छ मेरो जहिले पनि, मसँग बोल्दैन उसले, फेरि मसँग त्यो त उसँग फेरि मेरो भेट पनि हुँदैन नि त।
सानो बाबु छ होइन।
तर अस्ति आउँदा चाहिँ मलाई पनि लिएर जा भनेको उसले यसरी एकदमै यति नराम्रो लाग्यो फर्किँदाखेरि चाहिँ म त रुँदै निस्केको थिएँ। अहिले चाहिँ रुन मन लाग्छ, असाध्यै माया लाग्छ त्यो ठाउँको मम्मी ड्याडीको माया लाग्छ सबैभन्दा धेरै। अभाव फिल हुन्छ नि त काठमाडौँमा,
तपाईँले कहिलेकाहीँ हुन्छ नि मम्मी बुवा त जे भयो भने अघि तपाईँले भन्नुभयो भोलि पर्दा मर्दा या त्यो ठाउँ एकदमै एकान्त ठाउँ छ, बिरामी भयो भने मम्मी बुवालाई ल्याउनलाई कति गाह्रो छ होइन।
अप्ठ्यारो छ, अप्ठ्यारो छ।
कहिलेकाहीँ त्यस्तो कुराहरूले चाहिँ पिरोल छ होला होइन?
पिरोल छ मलाई, पिरोल छ, पिरोल छ, अप्ठ्यारो लाग्छ, समय आउला जस्तो लाग्छ मलाई। सबै कुरा होइन, सबै कुरा व्यवस्थित हुन्छ बिस्तारै बिस्तारै, सबै कुरा एकैचोटि आत्तिएर हुने होइन नि त।
सहरमै सारौँ भन्ने हुन्छ होइन? त्यो त होइन।
अब अहिले रोड पुग्यो, खानेपानी आएको छ, बत्ती जाँदैछ, भोलि हस्पिटल पनि बन्ला, कति नै समय लाग्ला र।
त्यो त विकासका कारण, विकास चरणले हुने कुरा भयो नै होइन?
ओहो ओ
तर मैले भन्न खोजेको सबैलाई साथमा राखौँ भन्ने फिल हुन्छ अरे क्या।
फिल हुन्छ, एकदमै फिल हुन्छ। सबैजना वरिपरि भइदिउन् भाइ बहिनी मम्मी ड्याडी भन्ने चाहिँ फिल हुन्छ, तर परिस्थितिले अलिक दिएको छैन अहिले चाहिँ,
आमाले पकाएको मिठो खाना आफैले पकाएको हुँदैन नि होइन?
हुँदैन।
काठमाडौँ बस्दाखेरि त्यो बेला चाहिँ आमाको हुन्छ नि न्यानो स्नेह, आमाले बनाएको खानाहरूको कतिको मिस हुन्छ?
सबैभन्दा धेरै मिस हुने कुरा भनेकै खाना हो। थाकेर एकदमै लथरङ्ग भएर जाँदा पनि घरमा भाँडा यत्तिकै हुन्छ, खाना पकाउनु पर्ने हुन्छ नि त। त्यो बेला चाहिँ म रुन्छु क्या सम्झेर मम्मीलाई, मम्मी भएको भए त पकाइदिनु हुन्थ्यो होला, खुवाउनु हुन्थ्यो होला, छोरी भएकै छ भनेर दिनभरि केही न केही पठाइदिनु हुन्थ्यो होला जस्तो वाला फिल हुन्छ एकदमै। त्यो बेला चाहिँ अभाव फिल हुन्छ एकदमै।
जब तपाईँलाई
थाकेको हुन्छु एकदम, मानसिक रूपले थाकेको हुन्छु, शारीरिक रूपले थाकेको हुन्छ नि त, दौडधुप हुन्छ नि त, दौडधुप हुन्छ नि त अलिअलि हामीहरूलाई।
एक हप्तासम्म स्टेज होइन?
काठमाडौँभित्रै पनि हिँड्ने हो भने थाकिन्छ नि त, यत्तिकै पनि साथीहरू भाइसँग भेटघाट गर्दा पनि थाकिन्छ नि त।
हो त नि।
अनि घर गयो भने चाहिँ कसैले उठाउँदैनन् मलाई फेरि।
हो।
खाना आउँछ खाटमा, खाने, काम ताप्ने, बाहिर निस्केर अनि घरभित्र गएर सुत्ने, त्यति काम हुन्छ।
गाउँमा
गाउँमा नेपालगञ्ज पनि हाम्रो आधी उधी फ्यामिली हुनुहुन्छ, अङ्कल आन्टीहरू हुनुहुन्छ, त्यहाँ गए पनि त्यस्तै हो, आराम गर्ने, आनन्दले रेस्ट गर्ने।
त्यस्तै आराम गर्ने। तपाईँ एकदम थकन महसुस गर्नु भने कि नेपालगञ्ज कि त गाउँ नै हो।
फिल हुन्छ क्या मलाई एकदमै, त्यहाँ जान पाएदेखि चाहिँ आनन्दले बस्न पाइन्थ्यो होला, फिल हुन्छ। होइन फेरि यो दौडधुप गर्ने उमेर पनि हो, अहिले दौडधुप गरेन भने त एकदमै पाइयो।
उमेर पनि हो। यो बेलामा दुःख गऱ्यो भने सुखको अनुभूति पनि गर्न पाइयो। त्यो त भाग्यले पाएको यो सङ्घर्ष हो नि त होइन?
ओहो ओहो
कतिपय आफ्नो साथीहरू अहिले तपाईँले अघि भन्नुभयो नि विदेश हुनुहुन्छ भन्नुभयो, त्यो ठाउँमा पढ्नुभयो, राम्रै भयो तपाईँलाई होइन?
एकदमै।
एक समय त लोकदोहोरी प्रतिष्ठानको अहिले त अध्यक्ष हुनुहुन्छ क्या तपाईँ होइन?
अहिले अध्यक्ष छु कालीकोट शाखाको।
अध्यक्ष भएर कालीकोटमा तपाईँ अहिले त्यहाँ एउटा लिड गरिरहनु भएको छ, त्यो ठाउँमा पनि तपाईँ पुग्नुभयो, सबै चिज आयो। कुनै कुनै कन्ट्रोभर्सीले तपाईँ आफूलाई एकदमै हुन्छ नि विक्षिप्त भएको, रुनु परेको अवस्थाहरू छ?
त्यस्तो छैन अहिलेसम्म, त्यति धेरै कन्ट्रोभर्सी त
छैन? तपाईँको व्यक्तिगत जीवनमा त रहेन कि, तर त्यो हुन्छ नि कहिले एक कुरा लगाइदिने, नराम्रो बनाइदिन खोज्ने, छैन है?
नै त्यस्तो छैन, छैन त्यस्तो।
किनभने तपाईँको हकमा त हामीले यही हो, खुसी किन लाग्छ भने कन्ट्रोभर्सीमा तपाईँ धेरै मुसिनुहुन्न।
त्यस्तो परेको छैन अहिलेसम्म मलाई कतै पनि।
परेको छैन, कतै पनि परेको छैन,
गीतका टुक्काहरूदेखि लिएर व्यक्तिगत जीवनदेखि लिएर कसैसँग विवादका कुराहरूदेखि लिएर अहिलेसम्म त्यस्तो परेको छैन मलाई,
परेको छैन। दोहोरी साँझमा काम गर्नु पऱ्यो कि नै?
परेन नि। यो कुरा चाहिँ भाग्यमानी भएँ म।
परेन है। तपाईँ भाग्यमानी भए, किनभने हुन त दोहोरी साँझ पाठशाला हो, तर राति अनिदो भएर कति समय होइन
राम्रो हो, राम्रो हो, राम्रो एकदम। त्यति यस्तो भयो कि मैले चाहिँ गाउँमा बस्दा चाहिँ बेसरी दुःख गऱ्यौँ हामीले। कालीकोटका प्रत्येक बस्ती, प्रत्येक घर धायौँ नि त, कलाकार त यो हो, कलाकार यो हो, तपाईँहरूले नराम्रो सोचिदिनुहोस् भनेर। काठमाडौँ आउँदा चाहिँ दुःख भएन क्या मलाई फेरि। काठमाडौँ आउँदा त एकाएक एक दुई महिनामै
चलिदिनु भयो।
चलिदिनु भन्दा पनि रुचाइदिनु भयो सबैजनाले, हेरिदिनु भयो, माया गरिदिनु भयो क्या सबैजनाले। त्यो उहाँहरूको त्यो माया, त्यो रुचाइका कारणले त म यो स्थानमा छु नि त अहिले पनि माया गरिदिनुहुन्छ।
उदाहरणै हेर्न सकिन्छ नि, तपाईँभन्दा 10 वर्ष पहिले आउनुभएका साथीहरू अहिले पनि इब्सल के गरेर चल्ने होला, जिन्दगी कसरी चलाउने होला, पेट कसरी पाल्ने होला भन्ने अवस्थामै छन् नि।
हजुर, अब म फेरि क्वेसन मार्क यही पनि थियो क्या, म सुर्खेतदेखि काठमाडौँ आउँदै गर्दा मलाई कसले चिन्ने हो र काठमाडौँमा, म जस्तो त कच्छन् कच्छन् कलाकारहरू भनेको हो क्या मैले भिनाजुलाई चाहिँ। उहाँले त मलाई गाली गर्दै पठाउनु भएको हो नि त, जा एकचोटि गएर हेर भन्नुभयो हो नि त।
त
म जस्ता त कति हुनुहुन्छ काठमाडौँमा कलाकारहरू, रियलमै हुनुहुन्छ।
रियलमै हो नि।
कति त रुम भाडा तिर्न सक्ने समेत अवस्था छैन, खाने समेत अवस्था छैन, कति दुःख छ नि त कलाकारहरूको जिन्दगी। बाहिरबाट हेर्दा चाहिँ यिनीहरूले त रमाइलो गर्छन्, स्टेज जान्छन्, यो गर्छन्, तर व्यक्तिगत दुःख त छुट्टै हुन्छ नि त।
मानौँ तपाईँले नै 6 महिना काम गर्ने हो, 6 महिना त त्यही पैसामा आफ्नो जीविका उपार्जन गर्नुपर्ने हो नि त।
हो, त्यो भयो हुनाले त्यो सोचेँ क्या मैले, मलाई कसले चिन्ने हो र भन्ने खालको फिल भएको थियो। तर यहाँ आएर अलिकति डिफ्रेन्ट पनि भयो जस्तो लाग्यो क्या मलाई चाहिँ।
एकदमै व्यस्त भएको महिनामा तपाईँले एकदम धेरै कति कमाउनु भएको छ?
हजुर, त्यो त भन्न मिल्दैन, छोडिदिउँ न भनौँ, मैले गनेको छैन क्या त्यो चाहिँ, छैन।
के भएर छैन है? ऋण अप्ठ्यारा छैन अब जीवनमा?
ऋण चाहिँ छैन,
जग्गा जमिन सुर्खेतमै जोड्नु भयो, के अरे सरी नेपालगञ्जमै जोड्नु
जग्गा जमिन जोड्दैछौँ, जग्गा जमिन चाहिँ ऋण चाहिँ सकेसम्म ऋण चाहिँ नहोस् भन्ने चाहना छ मेरो चाहिँ।
ऋण बिनाकै जग्गा जमिन जोड्नु भयो। तपाईँले जग्गा जमिन जोड्नुभयो भने तपाईँ छोरीको हिसाबले अन्तिम सन्तान बुवा मम्मीको भाइ नै होला होइन, बल्ल जन्मिनु भएको छ, ए दुईवटा भाइ हुनुहुन्छ होइन?
भाइ नै दुईवटा भाइ हो मेरो।
जे भयो नि माइतीका लागि नै जोड्नुहुन्छ कि जग्गा जमिन या त्यो सँगै श्रीमानसँगै लिएर जान्छु जस्तो लाग्छ?
यो मेरो बिहे पनि हुन्छ र
बिहे त सबैको हुन्छ नि। अनि यो चाहिँ हुन्छ नि परिवारका लागि सबभन्दा इम्पोर्टेन्ट, किनभने म माइती घर छोड्नुपर्छ भन्ने पनि छोरीले त्यो दिन सोच्छ अरे होइन, छोरीले त्यो दिन सोच्छ जुन दिन छोडिसकेपछि होइन।
अहिलेसम्म मानसिकता बसेको छैन।
तर तै पनि सोच्नुहोस् न, त्यो घर तपाईँले छोड्नुपर्छ मानौँ,
त्यो त मेरो घर हो नि, माइती होइन क्या, त्यो मेरो घर हो क्या, त्यहीँ जन्मेको हो, त्यहीँ हुर्केको।
त्यो त तपाईँको घर। अब चाहिँ अहिलेको पुस्ताले चाहिँ तपाईँ हामीले सोच्ने चाहिँ कुरा त्यो भयो।
अब अहिले पनि सोचेको छैन, अहिले पनि म कहाँ ठुली भएको छु र, बिहे गर्ने उमेर त भएको छैन नि त मेरो। मैले त पहिला मेरो बा आमालाई हेर्ने हो नि त, मेरो भाइ बहिनीहरूलाई हेर्ने हो।
अनि तपाईँको उमेरमा त मेरो छोरी नै कहाँ जन्मिने 4-5 वर्ष भइसकेको थियो नि।
जन्मिसक्नु भएको थियो। ए
म त एकदम सानो बिहे गरेँ भएर मैले त्यो महसुस गर्छु कि म पनि त्यही तपाईँकै जेनेरेसन अलिकति मात्रै तलमाथि होला, तर हाम्रोतिर नि एकदम छिटो बिहे हुने चलन हुन्थ्यो नि त, आफै पनि मन परायो नि भगाइहाल्ने हो नि त,
हेत्तेरी, अहिलेको जेनेरेसनलाई चाहिँ हेर्नु न एकछिन। ए हजुरको मागेर बिहे हो कि भागेर?
भगाएर बिहे गरे हो।
My God, हजुरले लपारेर बिहे गर्नुभएको?
तर लभ पनि एक दिन पारे हो। रमाइलो लाग्छ कि, किनभने अल्लारे भने त्यो हो अरे क्या, तपाईँले त्यो अल्लारेपन काटिसक्नुभयो, टेन्सन छैन।
काटिसक्ने
अब तपाईँले के सोच्नुहुन्छ भने यो उमेरमा चाहिँ पछुतो नि छैन, सहजता पनि असहजता पनि छैन कि सहज जीवन कटाउन लागि।
छैन।
फेरि त्यो तपाईँ अब 30 कट्नुभयो भने चाहिँ तपाईँले के सोच्नुहुन्छ, अब बिहे कसरी हुने भन्ने टेन्सन हुन्छ अरे क्या छोरी मान्छेलाई। त्यही भएर 30 चाहिँ नकाट्नु होला,
ठिक छ, त्यसो सोच होला 2-4 वर्षपछि जेसुकै होस्, अहिलेलाई
2-4 वर्षपछि जे भयो नि मैले भन्न खोजेँ त्यो विवाह चाहिँ ल समयमा गरेको राम्रो होइन त, तर छोरी मान्छेहरू समय नकाटौँ भन्ने तरिकाले लाग्नुहुन्छ।
बिहे चाहिँ गर्नुपर्छ, समयमै गरेको राम्रो
आशा छ तपाईँ विवाह अगाडि नै परिवारलाई एक खालको स्टाबल माहौल बनाएर मात्रै निस्कनु होला, किनभने धेरै पछि बल्ल भाइहरूको पाला आउनु रहेछ क्या।
माहौल। एकदमै। म पछि बहिनी, म पछि बहिनी, अनि भाइ, अनि त्यसपछि भाइ हो। हामी 5 भाइ बहिनी हो। दुःख उहाँहरूका लागि हो क्या, मलाई त पुग्यो के,
तपाईँलाई पुग्यो।
मलाई आफ्ना लागि पुगेको छ।
कहिलेकाहीँ यो ठुलो परिवार हुनुहुन्छ होइन, परिवारमा बल्ल भाइ बहिनी भाइहरू जन्मिनु भएको हो, अनि छोरी छोरी जन्मिँदै गर्दा होइन, यो अलिकति तपाईँ अघि नै भन्नुभयो म सामाजिक काममा पनि हिँडेँ भनिसकेपछि यसैको विरुद्धमै तपाईँ हिँड्नु भएको हो जस्तो लाग्छ होइन, समाज बदल्नका लागि।
ओहो हो,
तर ती आमालाई त्यो समाजमा
गाह्रो भयो त्यो बेला चाहिँ, भयो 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 एकदमै।
कति गाह्रो भयो होला, त्यो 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 चिज कहिलेकाहीँ आमाले फिल गर्नुभयो होला, बाबाले फिल गर्नुभयो होला, शिक्षित परिवारले पनि गरेको त्यो फिल हो कि होइन। त्यो थोरै स्मरण गर्नु न के थियो र यति धेरै दुःख पाउनुभयो आमाले।
हो, यस्तो छ, यस्तो छ क्या, यस्तो छ, हामी जति पढे लेखे भए पनि त्यो ठाउँका लागि, कालीकोटका लागि जति पढे लेखे जतिसुकै स्थानमा पुगे पनि बाहिरका मान्छेले कुरा गरेपछि सुन्न नै पर्ने हुन्छ क्या सामाजिक। किनभने हामी पो पढे लेखेका छौँ त, बाजे बज्यै त पढ्नु भएको छैन नि त, उहाँ त त्यही मानसिकतामा हुर्किनु भएको छ क्या, उहाँ त त्यही सोचेर हुर्किनु भएको छ नि त। अब मेरो जेठो भाइ जन्मिने बेला म 11 वर्षकी थिएँ, म ठुली भइसकेको थिएँ क्या त्यो बेला।
11 वर्ष होइन त।
त्यो बेला मम्मीलाई हेर्ने दृष्टिकोण, समाजले ड्याडीलाई हेर्ने दृष्टिकोण अलिक डिफ्रेन्ट नै थियो। भाइटिका आउँदा किन आउँछ होला जस्तो फिल हुन्थ्यो क्या, रुन्थेँ कि म भाइटिका रक्षाबन्धन आउँदा चाहिँ किन आउँछ होला र यो भाइ नै छैन, मान्छेले कुरै त्यस्तै गरिदिने त। अनि त्यो एकदमै नराम्रो खालको हेपाइ हुन्छ के गाउँतिर, त्यो चाहेर पनि गर्ने होइन क्या फेरि उनीहरूले, तर त्यो वातावरणै त्यस्तै हुन्छ क्या, समाजै त्यस्तै छ, वातावरणै त्यस्तै छ।
होइन, समाजै वातावरण बन्थ्यो,
त्यो दुःख
परम्परा नै त्यही बन्यो कि।
सम्झिँदा त मम्मीलाई मैले महान मान्छु, चुपचाप कसैलाई केही नभनेर सहेर बस्दिनु भयो नि त उहाँ। मलाई कस्तो अझै त्यो अहिले सम्झ्यो भने पनि मलाई रुन मन लाग्छ, उहाँको ठाउँमा म भएको भए कसरी ह्यान्डल गर्थ्यो होला क्या त्यो कुरा। मम्मी धेरै सानी हुनुहुन्थ्यो क्या त्यो बेला पनि, मलाई त 16 वर्षमा जन्माउनु भएको मम्मीले।
ए 16 वर्षमा।
16 वर्षको एउटा बच्चाले, हामी त म त बच्चैवाला फिल, अहिलेसम्म पनि म बच्चावाला फिल गर्छु भनेपछि 16 वर्षको एउटा बच्चाले अर्को बच्चा जन्माएर कसरी हुर्कायो होला?
ओहो।
18 वर्षमा त बहिनी त पनि जन्मिसकेको थियो मेरी। भनेपछि त्यो समय अवधिभित्र म 11 वर्ष हुन्जेलसम्म कसरी सहनु भयो होला क्या तिनी कुराहरू?
कसरी सहनु भयो होला? तिन तिनवटा छोरी,
अनि
त्यो घरमा अब छोरा जन्मिन्न भनेर
कति धेरै कति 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 समय तिख्दै
अर्को विवाह गर भनेर टर्चर चाहिँ भयो कि नै अरे?
त्यो चाहिँ भएन, त्यो चाहिँ भएन। त्यो चाहिँ किन पनि भएन भने त्यति बेलासम्म अङ्कल आन्टीले बुझ्ने भइसक्नु भएको थियो क्या, जागिर खाइसक्नु भएको थियो। त्यो भावनाले त्यति धेरै टर्चर दिन चाहिँ दिनु भएन। बाजे बजै पनि राम्रो हुनुहुन्छ क्या हाम्रो
तर समाजको परिस्थिति, सामाजिक परिस्थिति त्यस्तो भयो।
समाजले चाहिँ अलिकति दृष्टिकोण त्यो नराम्रो दृष्टिकोण, बाजे बजै पनि राम्रो हुनुहुन्छ क्या। मलाई त सबैभन्दा खुसी लागेको कुरा अस्ति कि म नेपालगञ्ज गएको बेला बाजे बजै नेपालगञ्ज आउनुभएको छ क्या, मैले मेरो बाजे बजैलाई अहिलेसम्म नाचेको देखाएको थिइनँ के, नाचेको गीत गाएको हुन्छ नि त, त्यो रमाइलो गरेको देखेको थिइनँ। तर हिँड टिकटक बनाऊ भन्नुभयो क्या अस्ति चाहिँ, हिँड र टिकटक बनाऊ भन्नुभएको बाजेले के, म अहिलेसम्म बाजेलाई मैले नाचेको देखाएको थिइनँ, आफै नाच्न थाल्नुभएको बाजे।
ए अँ।
खुसी के, उहाँहरूलाई पनि त खुसी हो नि त त्यो त हो।
तपाईँको सफलतामा उत्साहित हुनुभयो।
मेरो गीतमा ल हिँड टिकटक बना भन्नुभएको क्या, कस्तो खुसी लागेको कुरा नगरौँ क्या त्यो कुराको चाहिँ, आहा वाला फिल भएको। त्यही हो क्या सबैभन्दा ठुलो उपलब्धि।
तपाईँको धन सम्पत्ति
त्योभन्दा ठुलो सफलता के छ र भने सबैभन्दा ठुलो कुरो त आफ्नो फ्यामिली खुसी राख्नु हो नि त।
हो,
उहाँहरू खुसी हुनुहुन्छ भने म यत्तिकै खुसी छु नि। मलाई त मैले भनेँ त, अब मैले दुःख गर्ने भनेको मेरो बाआमाका लागि, भाइ बहिनीका लागि हो। म त उहाँहरू खुसी हुनुभयो भने म त यत्तिकै पनि खुसी छु क्या अब त, असाध्यै स्वाभाविक रूपले खुसी छु म।
स्वाभाविक। अहिले बहिनीहरूको उमेर पनि बढ्दै गइसक्यो होइन? तिनवटा बहिनीको उमेर 2-2 वर्षको डिफ्रेन्ट हुनुहुन्छ होला
होइन, अलिकति कान्छी चाहिँ अलिक कान्छी नै छ,
भनौँ न। तपाईँभन्दा पछिको बहिनी पनि तपाईँ जत्रो भइसक्नुभयो होइन?
भइसक्यो भइसक्यो
बहिनीले नै यो कुरा कहिलेकाहीँ फिल गर्नुहुन्छ होला, जस्तो अझ तपाईँभन्दा बढी बहिनीलाई पेन भयो होला यो कुरामा।
हो।
तपाईँ जेठी हुनुभयो, थोरै पेन भयो, बहिनीले त एक खालको फिल गर्नुभयो होला। कहिलेकाहीँ यो कुराहरू सेयर गर्नुहुन्छ, हामीलाई गाह्रो भयो, अब चाहिँ हामीले हाम्रो परिवारलाई यसरी सक्षम बनाउनुपर्छ भनेर?
बहिनीहरू सानो सानै छन्, अब यस्ता परिवारको कुरा गर्ने समय पनि भएको छैन क्या उनीहरूसँग जस्तो लाग्छ मलाई। अब बहिनीहरूसँग भेटै पनि हुँदैन नि त, म यहाँ छु, उनीहरू गाउँमा छन्, कहिले कसो भेट हुने हो?
हो।
त्यो कहिले कसो भेट हुँदा चाहिँ गाउँ घरमा चाहिँ दसैँ तिहार आउने हो। फेरि घर गयो भनेपछि म फेरि चकचके छु नि त, गीत गाइराख्ने, नाचिराख्ने, नचाइराख्ने, के के गर्नुपर्ने हो, खानुपर्ने हो, कहाँ कहाँ जानुपर्ने हो, त्यो रमाइलोमै हुन्छ। यो परिपक्व खालका कुराहरू गर्ने चाहिँ समय नै भएको छैन। तर माइली बहिनीले एउटा भनेको कुरा चाहिँ याद छ क्या, म बाटोमा जाँदै गर्दा दिदी तेरो बहिनी भन्छन् अरे, मलाई कस्तो खुसी लाग्छ अरे क्या, कस्तो भाग्यमानी रहेछु म तेरो बहिनी बन्न पाएँ भन्दा चाहिँ त्यो बाटोभरि रोएँ क्या म। अनि मेरो बहिनीले पनि त्यो कुरा फिल गरेछ वाला फिल भयो क्या मलाई आफैलाई पनि।
पहिला बाबाको नामले चलिन्थ्यो होइन, अनि आमाको नामले चलिन्थ्यो।
हजुर,
अहिले जे भए पनि बुवा आमा पनि तपाईँको कारणले चिनिनु भएको छ
कारणले नभनौँ, इब्सलको बुवा मम्मी भन्ने हुन्छ नि त, छुट्टै खालको खुसी हुन्छ क्या त्यो, हुँदो रहेछ।
त्यो गाउँमा पनि।
आफ्ना छोराछोरीको सफलता त बा आमाका लागि त त्योभन्दा ठुलो अर्को कुनै खुसी छैन जस्तो लाग्छ क्या।
आज दिएको खुसीहरू भनौँ न, आज सबै चिज तपाईँको कारणले मिलिरहेछ होइन? एक हदसम्म परिवारले आज मेला पैँचो गर्नु पर्दैन चुलो बाल्नका लागि होइन, अरूसँग हातै बिछाउनु पर्दैन चुलो बाल्नका लागि।
पर्दैन पर्दैन
त्यो ऋण, त्यो अभावहरू चाहिँ परिवारले झेल्नु पर्यो।
पर्यो।
कस्तो थियो त्यो क्षण?
म आफै रुन्थेँ, मम्मीलाई रोएको देखेर आफै रुन्थेँ क्या म चाहिँ, एकदमै नराम्रो लाग्थ्यो मलाई। र त्यो बेलादेखि
तपाईँले यो कुरा आजसम्म सेयर गर्नु भएको छैन भनौँ न।
नै मेरो मानसिकता के थियो भने कसैसँग पनि मागेर खान नपरोस्, हात फिजाएर खान नपरोस्, कति दुःख हुँदो रहेछ भन्ने कुरो त मैले देखेको छु नि त। जस्तै कसैलाई सापट्टि दिँदा पनि आफ्नो पैसा फिर्ता नदिने के, त्यो हुन्छ नि त कतिपय सिचुएसनमा त। साथीभाइहरूको सम्बन्ध सधैँ साथीभाइहरूको सम्बन्ध बनाइराख्नलाई कहिल्यै पनि पैसा लेनदेन नगर्नु पर्दो रहेछ क्या, सम्बन्ध नबिगार्ने हो भने चाहिँ। पैसा लेनदेन भयो कि सम्बन्ध बिग्रियो त्यहाँ, 2-4 हजारले सम्बन्ध बिग्रिने रहेछ नि त। उसलाई आवश्यकता परेको हुन्छ दिने, अब आफूलाई आवश्यकता पर्दा उसलाई अप्ठ्यारो परेको हुन्छ अथवा उसलाई नदेला समयमा आफूलाई नराम्रो फिल हुन्छ नि त त्यो कुराले। र मम्मीले जहिले पनि भन्ने एउटा कुरा चाहिँ, छोरी तिमीहरू बिहे गरेर जाने नै हो, जान चाहिँ, तर सक्षम भएर जानु, दुःख आफैले गर्नु, सक्षम भएर जानु। भोलि बिहे गरेर गइसके पनि आफ्नो बुढासँग चाहिँ माग्न नपरोस् केही पनि कुरा, तिमी आफैले गर्नु, सकेसम्म आफूले दुःख गरेर उसलाई पनि दिन सक्ने हुनु, तर ऊबाट मागेर चाहिँ आफन्तसँग मागेर चाहिँ कहिले पनि खाना नपरोस् भन्नुहुन्थ्यो क्या जहिले। यो त्यही कुरा चाहिँ मेरो दिमागमा बारम्बार घुमिरहन्थ्यो क्या, घुमिरहन्थ्यो। झगडा हुने सानसानो कुराहरूले घरमा भइराख्ने हो नि त। फेरि मम्मीको ज्यान अलिकति मोटो, त्यति धेरै काम गर्न नसक्ने। अब मम्मीले फेरि जन्माउनु पनि 5 त हामी भयौँ, 8वटा भाइ बहिनी हो नि त।
8वटा?
दुईवटा चाहिँ बिते, 7 महिनाका जन्मेर बिते जुम्ल्याहा।
ए हो र?
अनि अब त्यो बिचमा अब कति चाहिँ उहाँले क्युरेट गर्नुभयो, फाल्नुभयो छोराको आशमा छोरीहरू,
ए त्यस्तो पनि भयो।
त्यो पनि थियो भयो नि, भयो। मम्मी त महान, मेरो मम्मी एकदमै महान हुन्, सबैकी आमा महान हुन्, तर आफ्नै आमा, आमा भने आमा हुन् के।
तपाईँ पछिका दुई जुम्ल्या?
मभन्दा पछि बहिनी, बहिनीभन्दा पछिका दुईवटा जुम्ल्याहा, अनि त्यसपछि अर्को बहिनी, त्यसपछि अर्को बहिनी,
जुम्ल्याहाको दुवै, जुम्ल्याहाका दुवै
दुवै बिते, एउटा छोरा एउटा छोरी भएको थिए।
कति वर्ष, कति 7 महिनामा दुइटै
सातै महिनामा जन्मेर मुटुको विकास नभएको रहेछ, आइसियुमा राख्दा राख्दै पनि 2-3 दिनमै
दुवै सन्तान गुमे होइन?
गुमे। त्यसपछि बहिनी जन्मेको, कान्छी बहिनी, त्यसपछि अर्को बहिनी फालिसकेपछि बल्ल भाइ जन्मेको हो क्या, जेठो भाइ बल्ल।
ओके, भनेको एउटा भाइ चाहिँ अगाडि जोगाउनु नसकेको रहेछ।
हजुर,
त्यो पनि एक खालको पीडा होइन, एउटा मातृपीडा।
पीडा कति दुःख हो क्या, कति सोच्नु न एकचोटि, आफ्नो हातमा आफूले जन्माएका सन्तानहरू आफ्नो हातमा आउन नपाउँदै गुमे गए, कतिपय पेटमै गए।
गुम्छन्।
त्यो कुराले पनि त कति आत्मबोध हुँदो होला क्या आमालाई चाहिँ, कति दुःख लाग्दो होला क्या त्यो कुराले। कस्तो ठिकै छन्, नजन्मेकाहरूलाई सम्झेर हुन्छ नि त, अनि कति नराम्रो लाग्दो होला।
जन्मेका त ठिकै छ होइन, नजन्मेका पनि गुमाउनु पर्यो त्यो समाजका कारणले होइन।
छोरा छोरा चाहिन्छ भन्ने कारणले, छोरै चाहिन्छ, म छोरीहरूको काम छैन, यिनीहरू त पहिले जाने हुन्, यिनीहरूलाई पढाएर के काम छ, लेखाएर के काम छ, यिनीहरूलाई मोटाएर के काम छ र। यस्ता यस्ता क्वेसनहरू अहिले पनि छन् समाजमा, अहिले पनि ती कुराहरू कम भएको छैनन्। पहिलाको हदमा थोरै कम भयो होला। हाम्रा ठाउँका मान्छेले ठाउँ परिवर्तन गरे, पहाडका मान्छे तराई झरे, तर सोचाइ कहिले परिवर्तन गरेनन् क्या, मानसिकता परिवर्तन गरेनन्। त्यही मानसिकता बोकेर आए, त्यही मानसिकतामा सधैँ जिन्दगी चल्छ होला हुन्थ्यो। अब त्यो मानसिकता चाहिँ यो मान्न हुँदैन भन्ने मान्छे चाहिँ अल्टर हुन्छ नि त समाजमा जहिले पनि।
हो, स्वाभाविक रूपमा।
यो गर्नु हुँदैन, यस्तो चाहिँ गर्नु हुँदैन है, राम्रो होइन यो कुरा भन्ने मान्छे चाहिँ अल्टर हुन्छ। अनि त्यो अल्टर मान्छेको घरमा जहिले पनि झगडा हुन्छ। त्यो चाहिँ म थिएँ फेरि, अलिकति डिफ्रेन्ट गर्न खोज्ने थिएँ म चाहिँ। खै किन किन छोरी मान्छे भएर यो कुरा गर्नुहुन्न चाहिँ किन भन्नुहुन्छ वाला क्वेसन गर्न मन लाग्थ्यो क्या मैले जहिले पनि। किन भन्नुहुन्छ र, किन हो यस्तो, छौँ त हामी, गर्न सक्छौँ।
त्यो त सक्षम छ त छोरी मान्छे
छोरी मान्छे भएर यो गर्नु हुँदैन, छोरी मान्छे भएर हाँस्नु हुँदैन रे, कससँग बोल्नु हुँदैन रे, यो त्यो याउ याउ दुनियाँदारी क्वेसन मार्क चाहिँ किन छोरी मान्छेलाई मात्रै, छोरा मान्छेलाई सबै गर्नु हुने, सबै कुराको अनुमति छ।
छ।
इभन अहिले पनि
तपाईँ 5 दिन बाहिर बस्नुभयो भने तपाईँ अरू कसैको हुनुभयो। हामी 5 महिनै हरायो भने नि केही मतलब छैन।
केही मतलब छैन, मतलबै छैन होला। हामी छोरी मान्छेहरू घरको इज्जत होला कि, त्यो त हामीलाई पनि थाहा हुन्छ नि त कतिपय कुराहरू त। अहिले पनि नेपाली समाजमा कतिपय आमा दिदीबहिनीहरूलाई पर्ने कुरा, बुढा बितेर जानुभयो भने चाहिँ अर्को बिहे नै गर्नु हुँदैन अरे, सधैँभरि त्यो बुढाको चाहिँ दासी बस्दिनु पर्ने।
सम्झनामा बस्नु पर्यो।
तर श्रीमती बित्यो भने उत्तिखेर श्रीमान अर्को बिहा गरेर हुन्छन्, बिर्सिसकेर बिहा गरेर हुन्छन्।
एक वर्षमा उसले बिर्सिसक्छ।
र हाम्रो समाजले चाहिँ छोरी मान्छेलाई एउटा कुरा के चाहिँ सिकायो भने श्रीमान चाहिँ भगवान् हो भन्ने कुरा चाहिँ सिकायो, परमेश्वर हो भन्ने कुरा चाहिँ सिकायो, तर छोरा मान्छेले परमेश्वर कस्तो हुनुपर्छ भन्ने कुरा सिकाएन क्या, भगवान् चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा सिकाएन नि त। त्यो हो क्या सबैभन्दा ठुलो गल्ती भनेको। सबै छोरा मान्छेहरू श्रीमतीलाई माया गर्ने हुन्छ नि त, कुटपिट गरेर हान्ने हुन्छन्, कोही जाँड खाएर आएर थर्काउने हुन्छन्, कोही केही गर्ने हुन्छन्, कोही केही गर्ने हुन्छन्। सधैँ छोरी मान्छे तलै बसेर हेप दमन हुन्छ नि त, किन गर्नु पऱ्यो तैँले यो काम, किन जानु पऱ्यो तैँले त्यहाँ, ए जाऊ गर प्रगति गर भन्ने त छँदै छैन क्या, किन जानु पऱ्यो।
उपभोक्ता समितिको अध्यक्ष किन हुनु पर्यो र, होइन? फलान ठाउँ देउडा झरे किन जानु पर्यो र तैँले, तेरो के काम छ र? बैठकमा त किन जानु पर्यो, पढ्न किन जानु पर्यो, त्यति धेरै माथि किन चाहिँ पढ्नु पर्यो, यत्रो उमेर भइसक्यो बिहे किन नगरे हो? यी क्वेसन मार्क चाहिँ छोरी मान्छेले मात्रै किन त? अझै पनि हामी पुरुष प्रधान समाजमा छौँ, कहिले परिवर्तन हुने क्या? र हामी पनि परिवर्तन हुन चाहँदैनौँ क्या फेरि।
मेन समस्या त्यही हो।
हामी किन परिवर्तन हुन चाहँदैनौँ त? सधैँ उनीहरूको एक दिन कुट्यो ल चुपचाप सह्यो, दुई दिन कुटेको चुपचाप सह्यो, 3 दिनदेखि त 3 दिनै कुट्न थाल्छ क्या त्यो मान्छेले। तैँले किन कुटिस् भनेर सवालै गरेनौँ भने त हामीले यत्तिकैमा ज्यान जाने त हो त। जब किन कुटिस् भनेर सवाल गर्न खोज्छौँ नि हामीले, त्यहाँनिर यो चाहिँ ठिक रहेनछ, यो संस्कारहीन मान्छे हो, संस्कारै रहेनछ, यसका बाबाआमाले यो कुरा सिकाएका रहेछन्, याउ याउ भन्ने खालका आउँछन् क्या, कुरा आउँछन् फेरि त्यहाँभित्रै पनि।
हो।
यति गाह्रो छ हो। अनि अर्को कुरा जस्तो बिहेका कुराहरू, जस्तै अब त 2-4 वर्षपछि उमेर हुन्छ बिहे गर्नु याउ याउ भन्ने कुराहरू पनि आउँछन् आउनलाई घरमा, अङ्कल आन्टीले मम्मी ड्याडीले कुरा गर्नुहुन्छ, तर मलाई डर लाग्छ क्या यिनी कुराहरूले। मैले देखेको छु नि त कतिपय कुराहरू त।
आमा बुबाको खुसी सन्तान चाहिँ विवाह भएर पराई घर जाओस् है भन्ने हुन्छ समयमा, होइन?
समयमा जाओस् भन्ने हुन्छ
तर अर्को आमा बुबाको खुसी फेरि सन्तान मसँगै पनि बसोस् भन्ने नि हुन्छ र।
पनि हुन्छ हुन्छ।
दुवैकी परिस्थिति र बाध्यता जोडिएको छ, होइन?
ए हो,
तपाईँ त्यो घर, त्यो माइती घर छोडेको दिन कस्तो होला
त्यति धेरै अप्ठ्यारो त नलाग्ला, किनभने म बाहिर नै छु नि त अहिले, होइन, त्यति धेरै अप्ठ्यारो त नहोला, गइहालिन्छ।
लाग्ला, होइन? बिस्तार नहोला, होइन? किन तर माइती घर गइहालिन्छ नि, होइन? तपाईँले कहिलेकाहीँ कलाकार त सफलतामा पुग्न सकेन भने वैदेशिक यात्रा रोज्नुपर्ने स्थिति बन्ला भन्ने सोच्नु भयो कहिले?
म त घर जान्छु वाला सोध्छु के,
ए हो र, गाउँै फर्किएला नि?
भैँसी पाल्ने 2-3 वटा भेडा बाख्रा पाल्ने बस्ने आनन्दले, के छ र?
कस्तो गुड पोइन्ट
काम गर्ने हो, कर्म गर्ने हो, कर्मको फलको आश नगर। मैले कर्म गरिराख्ने, जतिन्जेलसम्म आफूले सकिन्छ आफ्नो हातखुट्टाले काम गर्छन्, काम गरिराख्ने हो।
हो।
फल त भाइलाई भगवान्ले पनि त हेरेकै हुन्छन् होला नि, भगवान् त यत्तिकै मान्दैन होला नि, हामीले माथिबाट पनि धेरै कुरा हेरिएको हुन्छ होला।
हो त नि, धेरै हुन्छ।
कर्म गर्ने हो, फलको आश नगर्ने, कर्म चाहिँ निरन्तर गरिराख्ने।
कर्मको फल आश नगर्ने, कर्म चाहिँ गर्ने।
एकैचोटिका फाइदाका लागि पनि त कर्म गरिने होइन नि त।
होइन होइन, स्वाभाविक रूपमा
एकैचोटि मलाई चाहिँ करोड रुपियाँ आओस् त्यसपछि चाहिँ केही पनि जिन्दगी चल्दैन नि त करोडले। बरु 1 रुपियाँ आओस् दिनमा, निरन्तर आइराखोस् क्या। एउटा मान्छेसँग भेटोस् दिनमा, त्यो मान्छेले धेरै कुरा सिकाओस्। एकै दिनमा 1 लाख मान्छेसँग भेटौँ, त्यसपछि 1 महिनासम्म केही नगरौँ भन्ने पनि होइन क्या,
त्यसको एउटा निरन्तरता भइराख्नु पर्यो।
भइराख्नु पर्यो।
यो भन्दै गर्दा नेपाली सङ्गीत क्षेत्रमा पनि निरन्तर अपडेटेड राजु परियारहरू हेर्न सकिन्छ, मिलन लामालाई नै हेर्न सकिन्छ, होइन?
हो, सकिन्छ।
उहाँहरूको निरन्तरता अब राजु परियारबाटै सुरु गरौँ न, तपाईँलाई कस्तो लाग्छ?
उहाँसँग भेट्दा मलाई साँच्चीकै एउटा भगवान्को रूप अगाडि बसे जस्तो फिल हुन्छ के।
अँ त अर्कै लाग्छ है।
एकदम महान व्यक्तित्व हुन्छ नि, कुनै विद्वान मान्छेसँग म बोल्दैछु, कुरा गर्दैछु, दोहोरी गाउँदैछु जस्तोवाला फिल हुन्छ कि मलाई। कस्तो ऊर्जा मिल्छ कि उहाँसँग गाउँदै गर्दा, बस्दै गर्दा, कुरा गर्दै मिल्दा गर्दा चाहिँ मलाई एकदमै, मैले विद्वान मान्ने मान्छे।
हो त नि। राजु परियार जस्तै कलाकार अरू तपाईँले देख्नु भएको छ?
उहाँसँग दाँच्न त नमिल्ला अरूलाई, उहाँ भने उहाँ मात्रै हो।
भनेको one of the best.
Yes,
Raju Pariyar जस्तो बन्न चाहिँ के गर्नुपर्ने रहेछ?
अब त्यो उहाँ जस्तो बन्न पनि सकिँदैन क्या फेरि, सबैको आफ्नो स्वभाव पनि हुन्छ नि त, उहाँ जस्तो बन्न पनि सकिँदैन।
फ्लेक्सिबल के, उहाँ अग्रजको लागि अग्रजै हो,
हामीसँग हामी जस्तै
हेर्नु त, तपाईँसँग मिल्न सक्ने भनेको कस्तो होला,
गुण हो क्या त्यो मान्छेको एउटा।
होइन? म कसैको यसरी खुलेर प्रशंसा गर्दिनँ जति राजु परियारको गर्छु। बद्री दाइमा पनि त्यो खालको भूमिका छ।
हो नै, धेरैजना हुनुहुन्छ अग्रज कलाकारहरू, धेरैजना हुनुहुन्छ घुलमिल हुन सक्ने, मजाले फ्लेक्सिबल भएर कुरा गर्न सक्ने।
तर मैले भन्न खोजेको कहाँ हो भने यो यसरी सङ्गीत क्षेत्र हुन्छ नि, सबै चिजले तपाईँलाई साथ दिएको हो नि त, यो त्यो कारणले नि तपाईँले माया पाउनु भएको हो।
ओहो
उहाँहरूसँग चाहिँ तपाईँ सिधै सहकार्य गर्ने मौका पाउनुभयो क्या, समय कुर्नु परेन होइन।
पाएँ। यस
वर्षौँसम्म पनि राजु परियारसँग दोहोरी गाउन पाए हुन्थ्यो भन्ने साथीहरू पनि तपाईँसँग हुनुहुन्छ होला कि, जबकि माध्यम नपाएर होइन।
हजुर,
सबै चिजले एउटा सहजताको फेरि फेरि पनि पुग्यो,
म त भाग्यमानी हो जस्तो लाग्छ यस्ता कुराहरूमा चाहिँ।
भाग्यमानी हो। ओके, अब मलाई यो नेताका कुराहरू नजोडौँ नै भन्ने छ। सम्भवतः यो पोडकास्टहरू आउँदै गर्दा चुनाव सुनाव के के हुन्छ नि त, त्यो कारणले मैले अलिअलि मात्रै त्यो राजनीति वातावरणले होइन, त्यो ठाउँको परिवर्तन, जुम्ला, हुम्ला, जाजरकोट, कालीकोट जस्ता ठाउँहरू चाहिँ विकासको पेरिफेरीमा कहिले सुध्रिन सकेन भन्ने लाग्छ।
सुध्रेको हो, पहिलाभन्दा केही हदमा सुध्रेको चाहिँ हो, तर त्यो सुधार चाहिँ तीव्र गतिमा हुन सकेन।
सिंहदरबारको अवधारणाहरू छ नि, सिंहदरबार किन बन्न सकेन कालीकोट?
त्यसका लागि समय लाग्छ,
समय लाग्छ,
व्यक्ति पनि राम्रो चाहिनुहुन्छ, समय पनि लाग्छ। हामी पनि सक्षम बन्न सक्नुपर्छ त्यसका लागि।
हामी जस्तालाई पनि स्वीकार दिन्छौँ।
समस्या यही छ क्या,
अहिले पनि मन बदल्न, मत बदल्न गाह्रो छ क्या आमा बुवाको।
गाह्रो छ। अब हेरौँ यो पटकको चुनावले कुन मोड लिन्छ। होइन, परिवर्तन भएको हो, परिवर्तन पहिलाभन्दा केही हदसम्म परिवर्तन चाहिँ भएको हो, नभएको चाहिँ होइन।
जे हुन्छ
त्यो चाहिँ मान्छौँ हामीले। हाम्रा बाजे बोजूले कहाँ त्यो ठाउँमा गाडी देख्छौँ भनेर सोच्नु भएको थियो होला र, कहाँ घर घरमा धारा हुन्छन् भन्ने सोच्नु भएको थियो होला, कहाँ घर घरमा बत्ती आउँछ भन्ने सोच्नु भएको थियो होला र, सोच्नु भएको थिएन नि त।
हो त नि, सम्भवै थिएन नि।
त्यो केही हदसम्म परिवर्तन भएको, तर धेरै लामो समयपछि परिवर्तन भयो क्या। हुनलाई त्यहाँका लागि त बजेट त जान्छ के अरे, कति हो बजेट जान्छ। कर्णाली करी रोड हेर्नु न, कति दुःख छ क्या जानलाई त, बजेटहरू पैसाहरू हुन्छ जान्छ, त्यो कहाँ जान्छ फेरि।
त्यही त
अनि अर्को कुरा भौगोलिक हिसाबले पनि अलिक दुःखदायी छ, एकैचोटि विकास हुने खालको भूगोल पनि छैन क्या हाम्रो।
हो।
त्यति डाँडा काँडा छन् हेर्नु त, एउटा डाँडा छिनालेर अर्को डाँडासम्म रोड काट्नै एक वर्ष जान्छ क्या त्यहाँ जान्छ।
एक वर्ष
डाँडा हेर्नु न, भौगोलिक हिसाबले पूर्वाधारहरू पुग्न कति गाह्रो छ।
ए
सामानहरू कुनै कुनै ठाउँमा त हेलिकप्टरबाट लिएर जानुपर्ने हुन्छ, खर्चिलो पनि छ।
हो त।
अब यो कुरालाई हामीले फेरि सबै कुरा हामी पनि त्यस कुरामा दोषी छौँ, हामी जनताहरू पनि दोषी छौँ सबै।
ओके, अब मैले आज अलि बढी कालीकोटलाई जोडेँ, अलि बढी तपाईँको भूगोललाई पनि जोडेँ।
हजुर
यो पोडकास्ट अलि बढी भौगोलिक पोडकास्ट जस्तै भयो, तपाईँको साङ्गीतिक पोडकास्ट नै हो हुन चाहिँ। मैले अघि नै एउटा पैसाको कुरा जोडिहालेँ। एउटा स्टेज चढ्दाखेरि तपाईँले किनभने 30-40 हजार लिइहाल्नुहुन्छ, त्यो किनभने चलेको हिसाबले पनि लिनु परिहाल्यो होइन। नर्मल्ली एउटा राम्रो चलेको कलाकारलाई यो यही कमाइ हो जस्तो लाग्छ। र आज पनि तपाईँ मासिक एक महिनामा 25 देखि 27-28 दिन बिजी हुनुहुन्छ अहिलेको चरणमा चाहिँ है। पछि के हुनुहुन्छ होला थाहा छैन। यो व्यस्तता, यति लामो समय स्टेजमा जाँदा थकानको महसुस हुन्छ कि हुँदैन?
हुन्छ, थकै लाग्छ,
कहिलेकाहीँ पूर्वबाट एकैचोटि पश्चिम जानु परेको छ?
त्यस्तो परे होइन। म यस्तो छ, त्यति धेरै धेरै व्यस्त त होइन, हजुरले धेरै बढाइचढाइ गरेर भनिराख्नु भएको छ अहिले।
मैले भने होइन,
व्यस्त चाहिँ छु, त्यति धेरै व्यस्त चाहिँ छैन, तर त्यस्तो परेको छैन, पूर्वदेखि पश्चिमै जानुपर्ने चाहिँ परेको छैन।
होइन, यो के तपाईँले व्यस्त छैन भने पनि देखिहाल्छ नि तपाईँको सेड्युल। तपाईँ कि त कार्यक्रमै नदेखिनु पर्यो, तपाईँले जति कुरा लुकाए पनि त तपाईँ कार्यक्रममा त जानुभएको छ होइन।
जान्छु जान्छु।
भनौँ न, यो मेरो अघिनाको सेड्युल त तपाईँ अहिलेको चरणको हो कि होइन, यो अभियसली हो, यो सधैँ होला नहोला भनिसकेँ मैले।
हो,
सबैको छैन नि त, दिगो जीवनै छैन। हामी आज बाँचेको भोलि कहाँ के हुन्छ नि थाहा छैन नि।
थाहा छैन।
तर यो समयमा व्यस्तताको पेरिफेरीमा एउटा ज्याला मजदुरी जस्तै हो कि कलाकारिता पनि होइन।
हो हो, एकदमै।
यो हिसाबले दैनिक आम्दानीको स्रोत हेर्दा म यो पैसा यो मेरो हातमा यसरी पर्छ भन्ने सोच्नु भएको थियो कहिले?
म कलाकारै हुन्छु भन्ने कुरै सोचेको थिएन क्या मैले त। कहाँ कलाकार हुन्छु भन्ने सोचेको थिएँ र, कहाँ आएर काठमाडौँ मलाई यति धेरै मान्छेले चिन्छन् हौ फलानु हेर त भनेर भन्छन् जस्तो लाग्दै लाग्थेन क्या मलाई। यो त म मेरो अहिले पनि के लाग्छ भने त्यो ठाउँबाट कालीकोटबाट निस्केर काठमाडौँमा आएर देशका लाखौँ मान्छेले चिन्नु, यो मेरो सबैभन्दा ठुलो सफलता हो जस्तो लाग्छ क्या।
कम्तीमा तपाईँ पूर्वको पनि प्यारी हुनुहुन्छ, पश्चिमको पनि प्यारी हुनुहुन्छ।
थोरै दर्शकले मन पराए पनि चिन्नु त हुन्छ नि त, त्यो चाहिँ सफलता हो क्या।
तपाईँले नढाँटी भन्नुहोस् त, तपाईँले मन पराएको मान्छे कोही हुनुहुन्छ?
केटा मान्छे त्यस्तो कोही हुनुहुन्न,
तपाईँलाई मन पराउने म्यासेज आउने कतिको हुन्छ?
छैन।
तपाईँको क्रस भन्ने त धेरै हुनुहुन्छ,
मलाई क्रस मान्ने त कुनै थाहा छैन, मैले क्रस मान्ने त अहिलेको सिचुएसनमा फिल्म इन्डस्ट्रीको चाहिँ हुनुहुन्छ समीर भट्ट।
हुनुहुन्छ? कोही हुनुहुन्छ? को हुनुहुन्छ? समीर भट्ट चाहिँ तपाईँको एकदमै फेभरेट एक्टर।
म एकदम राम्रो लाग्नुहुन्छ उहाँ चाहिँ त्यो फिल्म इन्डस्ट्रीको।
भेट भएको छ?
छैन, छैन भेट भएको।
के कुराले उहाँ तपाईँलाई उहाँ मन पर्यो?
एउटा हिरोमा हुनुपर्ने सबै गुण छ नि त उहाँमा, त्यो भएर हामी फ्यान भएर आएछ, फ्यान भएर हेर्दा चाहिँ एकदम राम्रो लाग्नुहुन्छ, प्यारो भन्दा राम्रो लाग्नुहुन्छ।
त्यति प्यारो लाग्छ, राम्रो लाग्छ।
हजुर,
तपाईँले जस्तो म तपाईँको क्रस हो भनेर म्यासेज आउँछ होला नि इनबक्समा, तर तपाईँको फोटोहरू हालेर क्रस भनेर लेख्नुहुन्छ नि,
त्यस्तो आउँदैन मलाई, त्यो त लेख्नु त हुन्छ, कमेन्ट चाहिँ आइरहेको हुन्छ, म्यासेज चाहिँ आउँदैन।
म्यासेजै आउन सक्दैन, किनभने उनको अभिभावकहरू छन्, डर छ भन्ने
अह अह मेसेज चाहिँ आउँदैन। त्यस्तो होइन, साँच्चै चाहिँ धेरै मन पराउने मान्छेहरू पनि हुनुहुन्न होला जस्तो लाग्छ क्या अहिलेको समयमा। अहिले एकछिन पछि पछि बिस्तारै हुँदै जानुहुन्छ होला नि 2-4 वर्षमा।
होइन। तपाईँले जति कुरा लुकाए पनि यो समय नै तपाईँको समय हो कि मैले अघि भने नि,
लुकाएको छैन क्या मैले, केही पनि लुकाएको छैन होइन, त छैन त्यस्तो धेरै कोही त्यस्तो धेरै भन्दा पनि म्यासेजै आउँदैन मलाई, त्यो त कुन्नी थाहा छैन, त्यस्तो आउँदैन मेसेजहरू,
आँटै नगरेर त होइन होला। भनेको तपाईँ त्यो हुन्छ नि अहिले प्रेमको शिकार हुनुहुन्न
छैन, हुन पनि नपरोस् भगवान्।
भने बुवा आमाले माग्यो हुन्, बुवा आमाकै घरमा आएर माग्यो तपाईँलाई, त्यही हो तपाईँको चाहना।
त्यस्तो पनि चाहना छैन अहिले, त्यो चाहना छैन।
अनि भगवान्सँग प्रार्थना गर्नुभयो कि अब मेरो चाहिँ कोहीसँग लभ नपरोस् भनेर। अनि
होइन, धेरै कति अप्ठ्यारो हुन्छ होला नि त बिचरा लभ पार्नेहरूले पनि गाह्रो हुन्छ। अहिलेसम्मको सिचुएसनमा म कसैसँग रिलेसनसिपमा छैन
कलाकारहरूले
र हुँदा पनि हुन चाहन्न,
चाहिँ अब तपाईँलाई कस्तो म्यासेजहरू आउँछ त्यो तपाईँलाई पनि थाहा होला होइन। एकदमै म मन पराउँछु भनेर कलाकारले नै चाहिँ भन्ने खालको अझ अग्रजहरूबाट त्यस्तो खालको प्रपोजहरू आउँछ हामीलाई भनेर भन्नुहुन्छ नि अरूले, त्यो तपाईँको जीवनमा परेको छैन नि?
छैन।
छैन?
सबैजनालाई अङ्कल भन्छु मैले।
ए हो होइन, त्यो धेरैले चाहिँ त्यो भन्नुहुन्छ क्या,
यस्तो छ नि त, मेरो उमेर क्याटेगोरीको
कलाकारै हुनुहुन्न भन्ने हो।
हुनुहुन्न, सबैजनाले बिहे गरिसक्नुभयो। मभन्दा सानो हुनुहुन्छ भाइ हुनुभयो, भन्दा ठुलो हुनुहुन्छ दाई हुनुभयो, म उहाँहरूभन्दा अझै ठुलो हुनुहुन्छ अङ्कल हुनुभयो, त्यस्तो
तपाईँको नजरमा धेरै अङ्कल हुनुभयो?
अङ्कल हुनुभयो, सबैजना अङ्कल हुनुभयो, म्याक्सिमम् त अङ्कल हुनुभयो नि त, त्यो हुनाले आउँदैन।
आउँदैन, तपाईँ ढुक्क हुनुहुन्छ यसमा।
म ढुक्क छु।
ओके, अब आज जस्तो पेरिफेरीमा म जानु पर्ने थियो त्योभन्दा अझै गम्भीर तपाईँका जीवनका कुराहरू जोड्न पाएँ, यसमा असाध्यै खुसी छु। अब म सरगम पोडकास्टको एउटा अन्तिममा हुँदै गर्दा यो 5-10 मिनट तपाईँको अलि बढी खर्चिन सक्छु। त्यो चाहिँ तपाईँको जीवन भोगाई र सङ्घर्षसँग जोडिएर केही प्रश्नहरू रहन्छ।
ओके,
जीवन भोगाई, तपाईँलाई आजसम्मको भोगाईको आधारमा जीवन के रहेछ?
खुसी हुनु सबैभन्दा ठुलो कुरो रहेछ जीवनमा।
हो, हाँस्नु ठुलो कुरा हो।
हो,
तपाईँ जीवनमा हाँसेरै यात्रा गरिरहन्छु भन्ने लाग्छ?
लाग्छ,
मान्छेले भन्छ बाँचुन्जेल हाँसौँ भन्ने हुन्छ नि त होइन, जो धेरै हाँस्छ त्यो धेरै बाँच्छ नै होइन, बाँचुन्जेल हाँसौँ भन्ने लाग्छ।
बाँच्छ, एकदमै लाग्छ, सन्तुष्ट रहनुपर्छ जस्तो लाग्छ।
आँसु कुन बेला पोखियो तपाईँको?
आँसु त अब मम्मी ड्याडीले गाली गरेको बेला,
ए हो,
अरू बेला चाहिँ नै मम्मी ड्याडीले भिनाजुले कहिले कस्तो सम्झाएको बेला चाहिँ यहाँ गरेर रुने हो, नत्र त अह
छैन होइन, कसैले दुःख दिएर रुनु परेको छैन।
छैन।
पैसा कति उठ्न बाँकी छ
दिएको पैसा
होइन, आफ्नो अब स्टेजमै उठ्ने
पारिश्रमिक त्यस्तो छैन, छैन।
छैन? तपाईँ छुच्ची हुनुहुन्छ?
एकदमै छुच्ची छु म फेरि।
पैसा त्यस्तै भएर पहिला पैसा अनि आउँछु भन्ने त होइन नि।
त्यो कुरामा चाहिँ अलिकति स्ट्रिक्ट नै छु म।
स्ट्रिक्ट हो नत्र कलाकारहरूको हेर्न अब एक हप्तापछि तेरो नाम आउँछ,
होइन, धेरैको देखिरहेको हुन्छ नि त, त्यो भावनालाई आफू पहिले सचेत भइहाल्छु क्या म फेरि।
एकदम चलेकोहरूकै आउँछ क्या,
होइन त्यस्तो हुन्छ भने कतिपय केसहरूमा चाहिँ त्यस्तो पछि दिउँला भनेर पठाइदिने हुन्छ नि त, त्यो पछि दिउँला पठाउने मान्छेले पठाउँदै पठाउनु हुन्न क्या, त्यही भएर।
तपाईँले त्यो बोक्नु पऱ्यो। पहिला पहिला भयो होला सुरु सुरुमा,
अलिअलि पहिला पहिला, अहिले छैन।
अहिले तपाईँबाट तपाईँ उदाहरण नो इन्ट्री होला त्यो कार्यक्रममा,
अँ, त्यस्तो नै छ अहिलेसम्म।
त्यो पनि राम्रो हो होइन।
अँ,
तपाईँको नजरमा बाबा कहाँ उदाहरण दिनुभएको थियो एउटा, बाबा के रहेछन्?
मेरो लाइफको रियल हिरो ड्याडीलाई हेरेर मैले धेरै कुरा सिकेको छु। ड्याडी सबैको जिन्दगीमा सबैको रियल हिरो ड्याडी नै हुन्छ। सबैभन्दा पहिला हो त्यो फिल्मको हिरोभन्दा सबैभन्दा राम्रो पहिलो सबैभन्दा आफूले आफ्नो आँखाले देख्ने हिरो भनेकै ड्याडी हो कि। मेरो ड्याडीको मेरो त परान हो, मेरो परान हो नि मेरो त।
उहाँको दुःख पनि देख्नु भएको छ होइन। बाबाको कुन कुराले बढी तपाईँ हुन्छ नि प्रेरित हुनुभयो र तपाईँ आउनुभयो?
सपोर्ट
सपोर्टै हो।
उहाँको सबैभन्दा प्रेरित हुने कुरा चाहिँ जे गर्छौ गर, तर राम्रो गर, दुःख हुन तिमीहरूलाई दुःख नहोस्, जे गर्छ मन लाग्छ गर, तिमीलाई जे खुसी मिल्छ त्यही गर भन्नुहुन्छ क्या। त्यो चाहिँ
तिमीहरूलाई जन्मायो, अब हुर्किने तिमीहरूको काम भन्ने हुन्छ।
जन्मायो तिमीहरू अब आफ्नो काम आफैले गर्ने, आफ्नो कर्म आफूले रोज्ने भन्नुहुन्छ क्या।
आमा
मम्मी त अब म कुन रूपले भनौँ अब मम्मीलाई, मेरो सबै थोक, दुःख बिसाउने ठाउँ, मेरो साथी मम्मी चाहिँ सबैभन्दा राम्रो बेस्ट फ्रेन्ड हो मेरो साथी नै मम्मी। अर्को कुनै साथीसँग गएर कुरा गऱ्यो भने तिनी कुराहरू बुझ्दैनन् क्या उनले, तर मेरो मम्मीलाई मैले धेरै कुरा भन्न पनि पर्दैन जस्तो लाग्छ क्या। आमाले त अनुहार हेरेर बुझ्छन् नि त धेरै कुरा। मेरो बेस्ट फ्रेन्ड मेरो मम्मी।
तपाईँको बेस्ट फ्रेन्ड। शत्रु,
शत्रु त कोही छैन, शत्रु चाहिँ म,
तपाईँको नजरमा शत्रु कस्ता रहेछन्?
शत्रु कस्ता रहेछन् होइन, शत्रु त म नै छु। सबैभन्दा ठुलो शत्रु भनेको चाहिँ मनोबल गिर्नु रहेछ क्या, आफ्नो शत्रु आफै। म त यो काम गर्न सक्दिनँ कि भनेर सोच्यो भने हामी आफ्नो शत्रु आफै भयौँ। शत्रु अर्को त को हुने हो र? अर्कोलाई त कहाँको धेरै कुरा थाहा हुन्छ र, आफ्नो बारेमा त आफूलाई थाहा हुन्छ नि त।
हो,
त्यो सबैभन्दा ठुलो शत्रु भनेको चाहिँ मनोबल गिर्नु।
मनोबल किन्नु। मित्रता,
मित्रताको नाम लिँदा चाहिँ मेरो एकजना साथी विदेश हुनुहुन्छ, वर्षा पाण्डेलाई सम्झिन चाहन्छु, अनि पुष्पाञ्जली नेउपानेलाई सम्झिन चाहन्छु, तुलसी विश्वकर्मालाई सम्झिन चाहन्छु। मित्रता एउटा यस्तो सम्बन्ध रहेछ जस्तो लाग्छ क्या मलाई, धेरै कुरा बताउनु पर्दैन रहेछ क्या। जस्तै कुनै धेरै कुराहरू व्यक्त गरिराख्नु पर्दैन, बोलिराख्नु पर्दैन धेरै कुराहरू। उसको सामु गएर चाहिँ अब पोखिँदा हुने रहेछ आफू चाहिँ। रुन मन लाग्यो,
साथीलाई त रुन मन लाग्यो नि, सँगै रोइदियो हुन्छ।
रुन मन लाग्यो रुने, हाँस्न मन लाग्यो हाँस्ने, उसको अगाडि पोखिँदा नै कस्तो छुट्टै खालको आनन्द फिल हुँदो रहेछ क्या। र मित्रता चाहिँ मनसँग मन जोडिएर मात्रै हुने हो। बाहिर बाहिर मेरो साथी हो यो यो भनेर हिँड्न भन्दा पनि भन्न नै पर्दैन रहेछ क्या, ऊ मेरो साथी हो भनेर देखाउन नै पर्दैन रहेछ, आफै नै अटोमेटिकली जोडिने रहेछन् क्या। त्यो चाहिँ मित्रता।
समाज,
समाज त अब आफूले हेर्ने दृष्टिकोण, मैले कुन रूपले कसलाई हेरिरहेको छु त्यही नै समाज हो।
सफलता,
सफलता भनेको चाहिँ बा आमा खुसी राख्नु रहेछ, परिवार खुसी राख्नु सफलता रहेछ क्या। अन्य मान्छेलाई त कसरी खुसी पार्न सकिन्छ र भने, ठाउँ नै छैन नि त, कसरी राख्ने?
त्यही त।
सबैभन्दा ठुलो सफलता आफ्ना बा आमालाई सधैँ खुसी राखिराख्नु, उनीहरूको अगाडि हाँसिराख्नु, आफ्नो फ्यामिलीलाई सधैँ खुसी राख्नु रहेछ।
बाबा आमाका लागि के गर्न मन छ?
उहाँलाई त्यसरी नै खुसी राख्न मन छ, खुसी नै राखिराख्न मन छ।
खुसी राख्न मन छ। केही त्यस्तो उपहार दिन पाए हुन्थ्यो भन्ने छ?
छैन त्यस्तो।
छैन। समाजबाट हुर्केर आएको एउटा चेली यहाँसम्म आइरहँदाखेरि कुन देश घुम्न अझै रहर छ?
स्विजरल्यान्ड, त्यहाँ चाहिँ सबैलाई घुम्न रहर हुन्छ नि, मलाई मात्र त किन होला र।
स्विजरल्यान्ड। किन?
स्विजरल्यान्ड चाहिँ जान मन छ र नेपालै पनि घुमेको छैन म कतिपय ठाउँमा त, नेपालै पनि घुम्न मन छ।
तपाईँले यदि एउटा कुनै कुरा हुन्छ नि प्राप्त गर्नु छ भने के चिज चाहिँ प्राप्त गर्न पाए हुन्थ्यो? अब मेरो जीवनमा अझै अभाव छ भनेर के चिज चाहिँ प्राप्त गर्न पाए हुन्थ्यो भन्ने लाग्छ?
अहिलेलाई त केही पनि छैन त्यस्तो,
सबै कुराले भरिपूर्ण हुनुहुन्छ,
भरिपूर्ण छैन म, तर सन्तुष्ट छु।
आत्मसन्तुष्ट हुनुहुन्छ।
भरिपूर्ण त कोही पनि छैन नि।
पैसा,
पैसा नभई नहुने चिज हो, पैसाले धेरै सम्बन्ध पनि बिगार्छ। अब जिन्दगी यापन गर्ने एउटा साधन पैसा।
जीवनको यात्रामा पैसाकै कारण खान नपुगेको या लाउन नपुगेको अवस्था छ?
पैसाका कारण धेरैसँग सम्बन्ध बिग्रेको चाहिँ छ, खाना लाउन नपुगेको चाहिँ छैन।
छैन। पैसाले सहज जीवन काट्न पाइएको छ भनौँ न अहिलेको अवस्थामा।
छ,
र अन्तिममा यो सबै कुराहरू सोधिहालेँ, यो सोधियोस् भन्ने केही छ?
केही पनि छैन। तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय गुरु खगेन्द्र प्रसाद न्यौपाने, उहाँलाई पनि हृदयदेखि नमन। मेरो बाआमालाई धेरै धेरै सम्झना। विदेशमा रहनुहुने मेरो वर्षा पाण्डे मेरो साथीलाई पनि धेरै धेरै माया छ। अनि मलाई अहिलेसम्म रुचाइदिनु हुने, अहिलेसम्म मन पराइदिनु हुने, यहाँभन्दा पछिका गीतमा पनि अझै मन पराइदिनु होला। अलिकति अफिसियल गीततिर चाहिँ यहाँहरूको माया पुगेको छैन कि जस्तो लागेको छ। लाइभ दोहोरी त रुचाइदिनु नै भएको छ। सबैजनाले हेरिदिनु होला। सबैजनालाई thank you.
Okay, अब उपहार तपाईँका लागि केही छ, म तपाईँलाई दिने उपहारहरू जम्मा गरेर राखेको छु।
हजुर।
ल
ओहो, यत्रो धेरै आउँदो रहेछ त।
मेरोमा आइराख्नुहोस्, फेरि पाउनुहुन्छ।
होइन, यो आइराख्नु पर्ने भयो।
देख्नुभयो, इग्नोर गर्नुहुन्न।
बेला बेलामा पाइराख्नु पर्ने भयो। ओके।
ओके, ल अब म सुरुवात फेसियल हाउसबाटै गर्छु।
अँ अँ
तपाईँ एकदम सुन्दरी हुनुहुन्छ, अब योभन्दा धेरै सुन्दरी कसरी हुने हो र? यसलाई जोगाइराख्नका लागि फेसियल हाउस तपाईँको साथमा छ।
अँ
तपाईँलाई 5000 बराबरको यो भाउचर गिफ्ट छ।
ओ my God.
यहाँ गएर तपाईँले 5000 नसकिन्जेल जे जे मेकअप गर्दा नि पाइयो, क्यारेटिनदेखि लिएर होइन, तपाईँलाई स्ट्रेट कपाल अब सबै त्यहाँ तपाईँलाई लाग्ने खर्च यो मितिभित्रमा पुरा गर्नु होला, किनभने 1 विक छ,
अँ स्ट्रेट फेसियल। ए मितिभित्र पनि हो? ए एक हप्तामा?
एक हप्तामा तपाईँ सक्नुहुन्छ। अब अहिले फ्री छ तपाईँ, मतलब ए हो ल, सुषमा महराको तर्फबाट प्राप्त भएको त्यो गिफ्ट है त।
म फेसियल हाउसमा गइ पनि रहन्छु। अँ अँ thank you so much.
Okay, अब यहाँ अरू अरू पनि छ, पहिला यता जाउँ है।
अँ ओके।
तपाईँलाई चाहिँ अब तपाईँ धेरै कपाल राम्रो भइरहँदाखेरि कपाललाई मुलायम बनाउनका लागि कपाल झर्छ
झर्छ यो समयमा त सबैको झर्छ, ड्राई छ।
किन रहेछ है, ड्राईले है?
ड्राई होइन, हाम्रो फेरि एकदमै कर्ली हिटहरू युज भइरहेको हुन्छ नि त, त्यो भए हुनाले।
यो म पनि परेँ धेरै होइन। अहिले चाहिँ मलाई एकदमै साँच्चै भन्नुपर्दाखेरि मेरो कपाल रोक्नका लागि केसबुकले धेरै ठुलो भूमिका खेलेको छ।
ए अँ
म चाहिँ नेपाली प्रोडक्ट जुनसुकै होस् प्रयोग गर्नु भन्छु तेल चाहिँ, र त्यसमध्येमा पनि केसबुक चाहिँ अहिले जडीबुटीको हो, 37 जडीबुटीबाट निर्मित यो केसबुक तपाईँ प्रयोग गर्नुहोस्, तपाईँको कपाल साँच्चैकै रोकिन्छ झर्नबाट है त।
अँ जडीबुटीको हो। Okay, thank you so much केसबुकलाई।
ओके, अब अर्को छ, यही दिउँ है, धेरै तपाईँले प्रोडक्ट छ यो चाहिँ।
ओके,
पहिला यहाँ जान्छु ल। पुष्टकारी कतिको मनपर्छ?
मनपर्छ।
घरमै पुग्ने गरी छ है पुष्टकारी चाहिँ, यहाँ धेरै छ।
ओहो, पठाइदिन्छु ल।
माया र मसालाको तर्फबाट तपाईँलाई एकदमै मिठो पुष्टकारी प्राप्त भएको छ। यो एकदमै नेपाली प्रोडक्ट हो, ललितपुरबाट, यो सातो बाटोमा छ माया र मसाला होइन हो।
आइरहनुहुन्छ मेरो टिकटकमा, हेर्छु मैले।
के नाम थाहा छ?
नाम चाहिँ थाहा छैन, तर यो चाहिँ आइरहन्छ।
निशा दिदी है त, निशा दिदी। ओके, निशा दिदीको तर्फबाट माया र मसला पुष्टकारी तपाईँलाई यो पनि गिफ्ट है त, खाने होला।
Okay, thank you so much माया र मसलालाई पुष्टकारी।
ओके, अब अर्को छ, तपाईँ कानमा एयरपोर्ट्स छ, धेरै चाहिन्छ। यो चाहिँ वान स्टोर रहेको छ ताम्राकार कम्प्लेक्समा होइन, न्यु रोडको ताम्राकार कम्प्लेक्समा।
अँ ताम्राकार अँ
अब आइफोनदेखि सबै त्यहाँ चाहिँ एकदम सुलभ मूल्यमा प्राप्त हुन्छ।
पाइन्छ हो।
तपाईँ अब हाम्रो गेस्ट भइसकेपछि एयरपोर्ट्स चाहिँ तपाईँलाई गिफ्ट गर्नुभएको छ।
Thank you.
र अन्तिममा तपाईँलाई एनएमयु कम्पनीबाट होइन टिमुरको छोप एकदम मिठो छ है। यो चाहिँ अहिले एकदमै धेरै चर्चित कम्पनी हो। यो पनि महिला आदरणीय दिदी होइन, यो एकदम महिलाहरूबाट चाहिँ यस्तो खालको उत्पादित होइन हाम्रा के भन्ने अब प्रडक्टहरू होइन तपाईँलाई छ।
उत्पादित प्रोडक्टहरू, सामानहरू।
अब के के छ, टिमुर छोप चाहिँ एकदमै प्रचलित छ, यो चर्चित छ। तपाईँ प्रयोग गर्नु, तपाईँले यो खान छोड्नुहुन्न। म अहिले चाहिँ धेरै प्रयोग गर्ने टिमुर छोप अनि टिमुर के छ, टिमुर चिकन होइन, अनि अर्को टिमुर छोप बफ पनि खानुहुन्छ?
अँ
खानुहुन्न?
बफ चाहिँ खाँदैन।
बफ खाने साथीलाई दिनु है।
अँ हुन्छ।
अनि टिमुर छोप माछा
माछा पनि। अँ ओके ओके,
मिठो छ। यो सबै तपाईँ प्रयोग गर्नुहोस्, अर्कोचोटि मलाई माग्नुहुन्छ होला, स्योर होला है त।
फेरि पोडकास्ट दिन आउँछु अनि।
ए हुन्छ, मिठो भयो भने फेरि आउनुहोस् है त। र thank you so much आजको यो महत्त्वपूर्ण समयका लागि।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरसँगको मेरो सहयात्रा सधैँ सिधै टिकिरहोस् र पहिल्यैदेखि नै हो नि त।
सधैँ टिकिरहोस्। हो
धेरै नै अलि धेरै नै इन्टरभ्यू दिएको मिडिया पनि हजुरको हो।
छैन,
मैले सबैभन्दा धेरै इन्टरभ्यूहरू भएको।
म दोहोरी क्षेत्रलाई माया गर्छु नि त।
एकदमै माया गर्नुहुन्छ तपाईँ, प्रशंसक व्यक्ति हुनुहुन्छ। हामी पनि एकदमै प्रशंसा गर्छौँ तपाईँको यो।
गाली गऱ्यो भने नरिसाउनु होला। म गाली चाहिँ किन गर्छु भने यति राम्रो राम्रो मान्छेहरू चाहिँ मेरो पोडकास्टमा एकचोटि त अनि दोहोऱ्याएर कहिले कहिले कहाँ कहिले हुन्छ नि पाला आउँदैन, अनि आइदिनु भन्छु।
होइन, म त्यस्तो रिसाउनेमा पर्दिनँ, मैले बुझ्छु यिनी कुराहरू।
इन्टरभ्यू त छँदैछ। होइन, मैले जिस्केको
मैले पनि त कुनै दिन हजुरलाई रिसाउनु पर्ने दिन आउला नि।
होइन। म जीवनमा म सबभन्दा खुसी के कुरामा छु भने आज हिजो स्टार्टिङ पोइन्टदेखि कोही व्यक्तिहरूलाई सपोर्ट गर्दै गर्दा उहाँहरूको स्ट्रगल पिरियड कस्तो थियो र आज कहाँ पुग्यो भन्दाखेरि चाहिँ सबभन्दा खुसी हुन्छु। तपाईँ भयो, प्रकाश सपुजीहरू हुनुभयो, साथी परियारजीहरू, उहाँहरूको सफलता चाहिँ आँखा अगाडि देख्न पाएको छु।
हजुर हजुर, ओहो,
यही हो हामीलाई गर्व लाग्छ, यही देख्न पाऊँ। Thank you so much.
thank you.